अब हाम्रो कार्यक्रम चाहिँ औपचारिक रूपमा स्टार्ट हुन गइसकेको छ। तसर्थ अब कृपया शान्त भइदिनु होला, एकैछिन शान्त भइदिनु होला। हाम्रो कार्यक्रम यस Chakravarti Hobby Education Academy College of लद्वारा आयोजित यस चक्रवर्ती हबी नमुना संसदीय अभ्यासमा हामी अब पाइला टेकिसकेका छौँ। तसर्थ अब हामी निर्णायकज्यूहरू को को बस्नुहुन्छ, को को हुनुहुन्छ, सबै हामी नाम चाहिँ यसो प्रश्न गर्न गइरहेका छौँ। निर्णायक मण्डलमा भन्दाखेरि हाम्रो सबभन्दा माननीय सर आलोक पोखरेलज्यूलाई निर्णायक बसिदिन हार्दिक अनुरोध गर्दछु। त्यसपछि हाम्रा सिनियर दादा दिवस राज पौडेलज्यूलाई निर्णायक मण्डलको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसपछि हाम्रो सिनियर दिदी ईश्वर घिमिरेलाई आफ्नो निर्णायक मण्डलको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममै रमेश मल्ल दाजुलाई पनि निर्णायक मण्डलको रूपमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हरि पौडेलज्यूलाई पनि यसै कार्यक्रमको निर्णायक मण्डल बसिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्णायक मण्डलमा अर्को हुनुहुन्छ हाम्रो प्रगति तिवारी दिदीलाई पनि निर्णायक मण्डलमा बसिदिन हार्दिक अनुरोध गर्दछु। अब कृपया शान्त भइदिनु होला। अब म सभामुख बोलाएर यो कार्यक्रमको औपचारिक रूपमा सुरुवात गर्न गइरहेको छु। तसर्थ कृपया शान्त भइदिनु होला। मर्यादा पालकज्यू। गर्न गइरहेका छौँ। अब हामी
अधिवेशनको पहिलो बैठकको कार्यवाही प्रारम्भ हुन्छ। सर्वप्रथम यस सभाको पहिलो अधिवेशनको आजको बैठकमा पाल्नुभएको सम्पूर्ण माननीय सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्दछु। माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट अधिवेशन आह्वानको सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सोको बेहोरा म पढेर सुनाउन चाहन्छु। नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम इति सम्बन्ध 2082 साल असार 19 गतेका दिन बिहान 10 बजे बानेश्वर स्थित चक्रवर्ती सङ्घीय संसदको अधिवेशन आह्वान गरिएको छ। मिति 2082 असार महिना 19 गते बिहिबार, राष्ट्रपति रामचन्द्र पौडेल, राष्ट्रपतिको कार्यालय शीतल निवास। माननीय सदस्यहरू, आजको दैनिक कार्यसूची अनुसार सर्वप्रथम शोक प्रस्ताव रहेको हुँदा पूर्व प्रतिनिधि सभा सदस्य स्मृति दाहालको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव पेश गर्दछु। विक्रम सम्वत 2051 साल आम निर्वाचनमा प्रतिनिधि सभा सदस्यमा सर्लाही जिल्ला क्षेत्र नम्बर 2 बाट निर्वाचित स्मृति दाहालको 60 वर्षको उमेरमा मिति 2082 साल ज्येष्ठ महिनाको 29 गते बिहिबारका दिन भक्तपुरको लोकन्थली स्थित आफ्नै निवासमा निधन भएकोमा चक्रवर्ती नमुना संसद सभाको यो बैठक गहिरो शोक प्रकट गर्दछ। स्वर्गीय दाहाल तत्कालीन जनता समाजवादी पार्टीको पूर्व केन्द्रीय ऊर्जा विभागको सदस्य समेत हुनुहुन्थ्यो। यो बैठक दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्दछ। यस शोक प्रस्ताव पारित गरिदिनु हुन अनुरोध गर्दछु। उक्त शोक माननीय सदस्यहरू, यो बैठक दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्दछ। यो शोक प्रस्ताव पारित गरिदिनु हुन अनुरोध गर्दछु। माननीय सदस्यहरू, आजको दैनिक कार्यसूची अनुसार शून्य समयको कार्यक्रम रहेको हुँदा शून्य समयको कारवाही प्रारम्भ हुन्छ। शून्य समयमा बोल्नको लागि सचिवालय मार्फत माननीय ज्यूहरूको नाम प्राप्त हुन आएको छ। प्रत्येक माननीय सदस्यहरूलाई बोल्नको निम्ति 2 मिनटको समय निर्धारण गरेको छु। तोकिएको समयभित्र आफ्नो भनाइ राखिदिनु होला। सर्वप्रथम माननीय सदस्य श्री दीपक बोहरा।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। मेरो निर्वाचन क्षेत्र रामेछाप जिल्ला खानादेवी गाउँपालिका मजुवा 2 मा हिजो राति सामान्य पानी पर्दाखेरि दुई घर पूर्ण रूपमा क्षति र 6 जनाको मृत्यु भएको छ। सम्माननीय सभामुख महोदय, म यो सभामा श्रद्धाञ्जली दिनको लागि होइन, यो सरकारले गरिरहेको नीतिगत रूपमा गरिरहेको विनाश निम्त्याइरहेको कारणले गर्दाखेरि सभालाई ध्यान आकर्षण गराउनको लागि म समय लिएको छु। सम्माननीय महोदय, जता विकासको नाममा जताभावी रोड खन्नको कारणले गर्दा, जताभावी बालुवा गिटी उत्खनन गरेको कारणले गर्दा यो सरकारले निम्त्याएको विपद हो। सम्माननीय सभामुख महोदय, यसमा सरकारले जबसम्म नीति नबनाइकन, सस्टेनेबल दीर्घकालीन विकासको योजना नल्याइकन जताभावी बाटो खन्ने, जताभावी उ गर्नेको कारणले गर्दा मानिस बस्नको लागि योग्य ठाउँसम्म नभएको हुनाले मान्छे बस्नको लागि वातावरणसम्म गुमाउँदैछ सरकार। त्यस कारणले गर्दा सम्माननीय सभामुख मार्फत सरकारलाई रुलिङ गर्नको लागि माग गर्दछु। सम्माननीय सभामुख महोदय, धन्यवाद।
आफ्नो अमूल्य ज्यान गुमाउनु परेको घटना सम्पूर्ण गाउँलाई स्तब्ध तुल्याएको छ। यस्तो दुर्घटना कुनै प्राकृतिक कारणले नभई हाम्रो गाउँमा फैलिएको विद्युत प्राविधिकरणको व्यवस्था यस लापरवाही र दुर्व्यवस्था प्रत्यक्ष परिमाण हो। विद्युतका तारहरू जताततै खुल्ला रूपमा झुन्डिएको, पोलहरू ढल्न लागेको, ट्रान्सफर्मरहरू बिना जाँच चलिरहेको अवस्था छ। कहीँ सुरक्षा उपाय छैन, न त नियमित निरीक्षण गर्ने दक्ष प्राविधिक नै छ। साना बालबालिकादेखि वृद्ध अवस्थामा विद्युतको जोखिम छ। यस्तो अवस्थामा कसरी जनता सुरक्षित हुन्छन्? यो केवल एउटा घटना मात्र होइन, यो राज्यको आधारभूत जिम्मेवारीप्रतिको लापरवाहीको सङ्केत हो। म सभामुख मार्फत यो सरकारसँग अनुरोध गर्दछु कि यी समस्यालाई गम्भीर रूपमा लिएर बजेट योजना र कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गरियोस्। धुर्कोट मात्र होइन, यस्ता ग्रामीण वर्गहरूलाई समावेशी विकासको मूल्य धारामा ल्याउनु सरकारको कर्तव्य हो।
माननीय सदस्य छोट्याउनुहोस्।
समस्याको समाधान मात्र होइन, समाधानको सम्भावना पनि खोजौँ। धन्यवाद।
सदनका सबै सदस्यहरू, सर्वप्रथम यस गरिमामय सदनमा काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिकाको जनप्रतिनिधिको रूपमा आफ्ना भनाइ राख्ने अवसर प्राप्त गरेकोमा म हार्दिक आभार व्यक्त गर्दछु। समयको पाबन्दीलाई ध्यानमा राख्दै म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, पानी बिनाको जीवन जीवन होइन, यो भनाइ मात्र होइन, हाम्रो दैनिक यथार्थ हो। आज म यस सदनमा गोकर्णेश्वर नगरपालिकाका हाम्रा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले भोग्नु परेको सबैभन्दा विकराल समस्या खानेपानीको चरम अभावबारे गम्भीर ध्यान आकर्षण गराउन उपस्थित भएको छु। सम्माननीय सभामुख महोदय, धारामा पानी आउँदैन, आए पनि धमिलो र दुर्गन्धित। यो कस्तो विडम्बना! जहाँ सुन्दरी जलको मुहान हाम्रै नगरपालिकामा छ, त्यहीका बासिन्दाले पिउनका लागि पानी महँगो जारको पानी किन्नु बाध्यता छ। एउटा जारको पानीको लागि दैनिक चर्को मूल्य तिर्नु पर्दा निम्न आय भएका परिवारको लागि त यो झनै ठुलो बोझ बन्न पुगेको छ। सम्माननीय सभामुख महोदय, काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको आफैले तथ्याङ्क दैनिक करिब 43 करोड लिटर मात्र रहेको देखाउँछ। पानीको माग भए पनि आपूर्ति मुस्किलले 12 देखि 14 करोड लिटर मात्र रहेको देखाउँछ। यो तथ्याङ्कले गोकर्णेश्वरको समस्यालाई थप पुष्टि गर्छ। सम्माननीय सभामुख महोदय, शुद्ध पिउने पानी पाउनु हरेक नागरिकको मौलिक अधिकार हो, तर हाम्रा नागरिकहरू यो अधिकारबाट वञ्चित छन्। सम्माननीय सभामुख महोदय, हामीले स्थानीय सरकार र सम्बन्धित निकायमा पटक पटक धाएका छौँ, ज्ञापन पत्र बुझाएका छौँ, तर समस्या जस्ताको तस्तै छ। वर्षौंदेखि खानेपानीको पाइपलाइन विस्तारका योजनाहरू अलपत्र छन्, भएका पाइपलाइनहरू जीर्ण भइसकेका छन्। पानीको स्रोतको संरक्षण र वितरण प्रणालीको सुधारमा कसैको ध्यान गएको देखिँदैन। त्यसैले माननीय सभामुख महोदय, म यस सम्मानित सदन मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु कि तत्काल गोकर्णेश्वर नगरपालिकामा स्वच्छ खानेपानीको दीर्घकालीन व्यवस्थापनका लागि ठोस कदम चालियोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय तथा यहाँ उपस्थित सम्पूर्ण मान्यज्यूहरूलाई मेरो तर्फबाट न्यानो नमन। म महोत्तरी जिल्ला क्षेत्र नम्बर 3 बाट निर्वाचित यहाँ सांसद हो। म गत हप्ता मेरो क्षेत्रभित्र पर्ने जलेश्वर प्रादेशिक अस्पताल भन्ने नामक गरेको जलेश्वर प्रादेशिक अस्पतालमा डाक्टरको अभावको कारण त्यहाँको बिरामीलाई मृत्यु समेत भइसकेको छन्। म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, तपाईँले अघि नै करोडौँ रकम लगाएर त्यहाँ धेरै ठुला बिल्डिङ र हस्पिटल बनाइसक्नु भएको छ, तर त्यहाँ डाक्टरको उपस्थिति हुँदैन। मैले जहिले नि जाँदा त्यहाँ विकराल अवस्था भएको छ। त्यहाँ मलाई लाग्छ कि हप्तामा डाक्टरको अभावको कारण 3-4 जनालाई दैनिक मृत्यु हुन्छ। त्यो म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि मात्र त्यो भवन, बिल्डिङ र ठुला ठुला हस्पिटल बनाएर मात्रै काम छैन, त्यहाँ डाक्टर पनि उपस्थित हुनु पर्यो र डाक्टरको अभावको कारण कसै बिरामीलाई मृत्यु समेत नहोस् भन्ने म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु र यो सरकारलाई गम्भीर रूपमा लिन आग्रह गर्दछु। धन्यवाद।
असोजमा घटेको घटनाबारे यस संसद मार्फत जनताहरूले भोग्नु परेको समस्याबारे केही भन्न चाहन्छु। 2081 साल असोज 12 गतेको अविरल वर्षाको कारणले गर्दा बीपी राजमार्गको सडकहरूमा ठुलो क्षति पुगेको थियो। लगभग 80-90 किलोमिटर सडकहरू भत्कियो। बीपी राजमार्गमा यातायातको साधनहरू अहिले ट्र्याक खुलेर मात्र सुचारू गरिएको छ। तर पनि बर्खाको समयमा यात्रुहरू चाहिँ बाढी पहिरोको डरमा निर्धक्कता साथ चाहिँ यात्रा गर्न सकिरहेका छैनन् र सडकहरू भत्किएको कारणले गर्दा गाडी जाममा पर्ने र कति गाडीहरू चाहिँ दुर्घटनामा पनि परिरहेका छन्। त्यसैले म भन्न चाहन्छु कि 2081 सालमा घटेको घटना 2082 सालसम्म आइपुग्दा सरकार किन अहिलेसम्म मौन छ? यो ठुलो समस्यालाई सरकारले किन सानो ठानिरहेको छ? यो समस्याको कारणले गर्दा मानिसहरू, हाम्रो जनताहरूको जीवनमा चाहिँ एकदमै नकारात्मक असर परिरहेको छ। जनधनमा मात्र नभई कति मानिसहरूले आफ्नो ज्यान पनि गुमाइरहेको छ। यो समस्याको चाँडोभन्दा चाँडो समाधान गरिनुपर्छ भन्दै म सभामुख मार्फत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद प्रतिनिधि सभा सदस्य विपाशा यादव। सम्माननीय सभामुख महोदय, हिजो राति भएको अविरल वर्षाले धनुषा सर्लाही महोत्तरीका किसानहरूको लगाएको उखुबाली तथा मकै समेतलाई क्षति पुर्याएको छ। यी किसानको तत्काल मुआब्जा पाउनुपर्छ भनी सभामुख मार्फत यो सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। र त्यसै गरी धनुषा जिल्लाको जनकपुर धाम, जुन चाहिँ मिथिला सांस्कृतिकको केन्द्र र धार्मिक पर्यटनको मुख्य गन्तव्य हो, आज फोहोरको डङ्गुरमा परिणत भइरहेको छ। सडक छेउछाउमा थुप्रिएको फोहोर, खुल्ला ढल, प्लास्टिक जन्य वस्तुहरू, दुर्गन्धित वातावरण, यी सबैले न केवल नगरको सौन्दर्य बिगारेका छन् तर स्वास्थ्य सम्बन्धी जोखिम पनि अत्याधिक बढाएका छन्। यदि सरकारको ध्यान तत्काल खिचिएन भने फोहोर मैला र प्रदूषण धनुषाको गौरव, पर्यटन र जनस्वास्थ्य सबै गुम्न सक्छ। र त्यसै गरी CAO, chief administrative officer, chief administrative अफिसरको बारेमा राम्रो फेसिलिटी दिएको छ भनेर कुरा त गरिन्छ, तर बारम्बार चाहिँ यिनीहरूको सर्व गरिरहन्छ।
स्थानीय प्रतिनिधिहरूको आदेशमा प्राय चिफ एडमिनिस्ट्रेटिभ अफिसरहरूको निरन्तर सरुवाले परियोजनाहरूको प्रगतिमा बाधा पुर्याउँछ र दैनिक कार्यहरूमा बाधा पुर्याउँछ। यो अस्थिरताले ढिलाइ, कुव्यवस्थापन र निर्वाचित अधिकारीहरूबीच द्वन्द्व निम्त्याउन सक्छ। त्यसैले म आज सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुखज्यू र यहाँ उपस्थित सम्पूर्ण सांसदहरूमा मेरो नमस्कार। सम्माननीय सभामुख, सबभन्दा पहिला मलाई शून्य समयमा बोल्न अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पर्सा जिल्ला क्षेत्र नम्बर 3 बाट प्रतिनिधित्व गर्दै त्यहाँका समस्या यहाँ सरकारको माझमा राख्न चाहन्छु। वीरगञ्जलाई नेपालको मुख्य प्रवेशद्वार भनेर चिनिन्छ। यसलाई नेपालको व्यापारिक राजधानी भनेर पनि चिनिन्छ। वीरगञ्ज नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्दछ। हालको आर्थिक वर्ष 2081 र 82 का पहिलो 10 महिनामा वीरगञ्ज भन्सार कार्यालयले 140.42 अर्ब रुपियाँ राजस्व सङ्कलन गरेको छ। तर सङ्कलन गरेको राजस्व अनुसार त्यहाँका अस्थायी वासीहरू अहिले सेवा सुविधा पाइरहेका छैन। त्यहाँ कति बेरोजगारी भइसकेका छन्। त्यस्तै हेर्ने हो भने वीरगञ्ज चिनी कारखाना तत्कालीन सोभियत सङ्घले 2081 सालमा उपहार स्वरूप राजा महेन्द्रको पालामा निर्माण गरिएको थियो। तर 40 साल चल्दा 2059 सालमा फागुन 16 गते मन्त्री परिषदका निर्णय अनुसार त्यो बन्द गरियो। त्यो बन्द गर्दा त्यहाँ हजारौँ मानिसहरू बेरोजगार भयो। त्यो सरकारको माझमा यो ध्यान आकर्षण गराउँदै।
प्रतिनिधि सभा नियमावली 2079 को नियम 20 को उपनियम 6 बमोजिम सभामुखको आसन तथा बोलिरहेको समयको बीचबाट हिँड्न नहुने भन्ने कुराको ख्याल गरिदिनु होला। संसदको मर्यादाभित्र बस्दिनु होला, मर्यादा शान्ति। माननीय श्री दीपिका गुरुङ, माननीय श्री प्रीति दाहाल।
कार्यक्रमको बारेमा प्राय सबै मान्यज्यूहरूबाट आइरहेको छ। देशको ढुकुटी दयनीय अवस्थामा रहेको यस विषम परिस्थितिमा यो नीति तथा कार्यक्रमको बारेमा म बोलिनँ। हामी अहिले यस वर्षको प्री मनसुनको सुरुवाती चरणमा प्रवेश गरेका छौँ। मौसमविदको भनाइअनुसार यस वर्ष विगतका वर्षहरूभन्दा धेरै नै बढी गर्मी हुने र वर्षाको समयमा अत्याधिक वर्षा हुने अनुमान गरिएको छ। यस्तो अवस्थामा हाल देखिएको सरकारको तयारी अवस्था चिन्ताजनक रहेको छ। देशका धेरैजसो ठाउँहरूमा सडक जोखिमयुक्त रहेका छन्। त्यसमा पनि लाइफलाइनको रूपमा रहेको राजधानी काठमाडौँमा प्रवेश गर्ने मुख्य सडकको अवस्था अत्यन्तै दयनीय रहेको छ। राज्यको निकायहरूको समयको अभावले गर्दा विषम विपद व्यवस्थापनको चुनौतीपूर्ण बन्दै गएको छ। खास गरी बाढी पहिरो र सडक अवरुद्ध जस्ता समस्याले देशको समग्र अर्थतन्त्र, सामाजिक सेवा र नागरिकको दैनिकमा गम्भीर असर परिरहेको छ। सभामुख महोदय, प्राकृतिक प्रकोपलाई पूर्ण रूपमा रोक्न त सकिँदैन, तर बजेटबाट आजैबाट तयारी गरियो भने क्षति कम गर्न भने अवश्य सकिनेछ। त्यसैले राजधानी प्रवेश गर्ने मुख्य सदन लगायत देशभरका उच्च जोखिम रहने सडक, नदी र तथा खोलाहरूमा तत्काल मर्मत सम्भार र पूर्वाधार तयारीमा रहन यस सम्मानित सदन मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
बनाउन चाहन्छु भने दार्चुला पनि यसै राज्यको अङ्ग हो, तर राज्यका लागि त्यति नै टाढा ओझोलमा परेको भूभाग बनेको छ। कालापानी हाम्रै हो भनेर संविधानमा लेख्यौँ, नक्सा सार्वजनिक गर्यौँ, भाषण गर्यौँ, तर अहिले पनि विदेशी पुल टेकेको छ। सभामुख महोदय, आखिर कहिले सरकारको ध्यान जान्छ? देशको सिमाना नै हराएपछि। र अर्को कुरा टिङ्कर सडक बनाउने नाममा कति घोषणा गरियो, कति सर्वे भयो, तर काम शून्य। न राष्ट्रिय गौरवको सूचीमा प्राथमिकता, न बजेटको ठोस व्यवस्था। दार्चुलाका जनता हिउँमा लडेका छन्, जीवनको मृत्यु सडक नुहाउनु भएको छ, तर सरकारका लागि त्यो फाइलको नम्बर मात्र हो। सभामुख महोदय, दार्चुलालाई हेर्ने नजर बदलिनुपर्छ। सिमाना रक्षा गर्न, कालापानी फर्काउन, टिङ्कर सडक बनाउन सरकार कति दिन कुर्ने? अब म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, उच्च स्तरीय समिति गठन गरियोस्, कस्तो गर्ने, के गर्ने, समस्याहरू खोजियोस्, हामी तयार छौँ सहयोग गर्न। अब पनि सरकार नसुन्ने हो भने इतिहासले लेख्नेछ, सिमाना घुम्दा सिंहदरबार सुतेको थियो। धन्यवाद।
सर्वप्रथम मेरो न्यानो अभिवादन प्रकट गर्न चाहे। म क्षेत्र नम्बर 9 काठमाडौँको संसद नवीन दानी सम्माननीय सभामुख मार्फत गम्भीर ध्यानाकर्षण गराउन चाहे कि हाम्रो क्षेत्रमा राम्रो बाटोघाटो पुलको सुविधा छैन। बाटो खाल्टाखुल्टी छन्। बर्खामा पानीको सतह बढेर खोला बाटोमाथि बग्छ र काहीँ त खाल्टोमा पानी जमेर दह भएर धेरै दुर्घटनाहरू हुन्छन् र समयमा एम्बुलेन्स दमकल पुग्न सक्दैन। किन हाम्रो क्षेत्रको बाटोमा सुधार हुँदैन? नेपाल सरकारसँग बजेट छैन कि भएर पनि व्यवस्था गरिएको हो? हाम्रो जनताले दैनिक रूपमा कर तिरेका छन्, खै त्यो बजेट? जेमा पनि भ्रष्टाचार, जहाँ पनि भ्रष्टाचार। कहिले बन्ने हाम्रो बाटो? कहिले हिँड्ने हामी राम्रो बाटोमा? बाटोको कारण समयमा एम्बुलेन्स नपुगेर अकालमा जनता मरेका छन्, सद्य मानिस दुर्घटनामा परी मरेका छन्। यसको जिम्मेवारी कसले लिन्छ? तपाईँहरू सत्ताको पछि लाग्दा लाग्दै देशको अवस्था नाजुक स्थितिमा पुगिसकेको छ। पहिले सत्ताको भन्दा पनि जनताको सेवामा ध्यान दिउँ। जनता निराश छन् र आशा गर्छन् बाटो पुल राम्रो बन्लान्, तर सरकारको आशा गरेर जनता निराशा भएका छन्। कुनै देशको प्रधानमन्त्री नेपाल भ्रमण गर्न आउँदा एयरपोर्टबाट सोल्टी होटेलसम्म त बाटो रातारात कालोपत्रे हुन्छ, तर जनता बाटोको कारण दुर्घटना भएर मर्दा पनि हाम्रो सरकारले सुन्दैन। सधैँभरि देखासेखी र आलटाल गरेर कहिले देश बन्छ? धेरै भयो ज्यादती भ्रष्टाचार। अब देशको मुहार फेरेर देश विकास भएको र सुविधा सम्पन्न नेपाल हेर्न जनता आतुर छन्। हामी सत्ताको पछि भन्दा पनि विकासको पछि लाग्न जरुरी छ। जनताले तिरेको कर सही ठाउँमा सदुपयोग होस् र क्षेत्र नम्बर 9 मा बाटो पुलको निर्माण कार्य सुरुवात होस् भन्दै मेरो दुई शब्द यही टुङ्गाउन।
धन्यवाद दिन चाहन्छु। म पर्सा जिल्ला क्षेत्र नम्बरबाट 1बाट निर्वाचित सांसद हुँ। मेरो क्षेत्रभित्र पर्ने पर्सा जिल्लाको कृषि औजार कारखाना कतै वर्ष दिन बन्द रहेका छन्। त्यहाँका जनताहरू बेरोजगार बसिरहेका छन्। कतिपय मानिसहरू प्रत्यक्ष रूपमा त्यस कारखानामा अवलोकन गर्नुभयो। जनताहरूले आश्वासन दिनुभएको भए छिटोभन्दा छिटो यो कारखाना सुचारू गर्छु, तर जनताहरूले लिएको मान्यज्यूहरूको आशा अहिलेसम्म मारिएका छैनन्। म सम्बन्धित मान्यज्यूको ध्यान आकर्षण गर्न चाहन्छु कि त्यो कारखाना छिटोभन्दा छिटो सञ्चालन ल्याउन आग्रह गर्छु। धन्यवाद।
लागि धन्यवाद। म सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभाका सदस्य साधना तिमल्सिना। सम्माननीय सभामुख महोदय, भोटेकोशी गाउँपालिकाकी 12 वर्षीय अबोध बालिका निशा तामाङलाई यही असार 10 गते बलात्कार गरी हत्या गरिएको खुलासा भएको छ। प्रहरीले गम्भीर अनुसन्धान गरी घटनामा संलग्न 5 जना अपराधीलाई नियन्त्रणमा लिएको छ, लिएर कारबाही प्रक्रिया जारी राखेको छ। यो घटनाले हामी सबैलाई निशब्द बनाएको छ। सम्माननीय सभामुख महोदय, यो बालिका बलात्कार घटना मात्र नभएर समाजमा कस्तो प्रकारको आपराधिक मानसिकता छ भन्ने कुरा देखिन गएको छ। यो घटनालाई गम्भीरतापूर्वक सिङ्गो राज्यले लिन जरुरत छ भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै दोषीलाई कानुनको कटघरामा ल्याई कडाभन्दा कडा कारबाही गरियोस् भनी माग गर्दछु। धन्यवाद।
शून्य समयको कार्यक्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब विशेष समयको कार्यक्रम रहेको हुँदा विशेष समयको कारवाही प्रारम्भ हुन्छ। विशेष समयमा बोल्नको लागि सचिवालय मार्फत माननीयज्यूहरूको नाम प्राप्त हुन आएको छ। प्रत्येक माननीय सदस्यहरूलाई बोल्नको निम्ति 3 मिनटको समय निर्धारण गरेको छु। तोकिएको समयभित्र आफ्नो भनाइ राखिदिनु होला। सर्वप्रथम माननीय श्री प्रकृति पण्डित छेत्री।
सम्माननीय सभामुख महोदय, म गण्डकी प्रदेश क्षेत्र नम्बर 1 लमजुङबाट निर्वाचित सांसद प्रकृति पण्डित छेत्री। हालैका दिनहरूमा बजारमा क्वालिटी नभएका औषधि र म्याद गुज्रिएका औषधिको बिगबिगी र त्यसबाट जनस्वास्थ्यमाथिको खेलबाडका समाचारहरू आइरहेका छन्। खास गरी बालबालिका र वृद्धहरूलाई म्याद गुज्रिएका औषधि सेवन गर्नाले भोग्नु परेको स्वास्थ्यमाथिको प्रतिकूल असरले र त्यसबाट निम्तिएको नोक्सानीले गर्दा धेरैले अकालमा ज्यान गुमाउनु परेको छ। यस्तो संवेदनशील विषयमा सरकारले कस्तो कदम चालिरहेको छ? स्वास्थ्य मन्त्रालय तथा सम्बन्धित निकायले यस विषयमा अझै ढिलासुस्ती गरिरहेको देखिन्छ। पदमा बसिसकेपछि जनताका समस्याहरू छिटो छरितो रूपमा समाधान गर्नुपर्ने दायित्व सत्तापक्षका मन्त्रीज्यूहरूको होला होइन र? र वर्तमान अवस्थामा बजारमा उपलब्ध नक्कली र म्याद गुज्रिएका औषधिको बिक्री वितरणलाई पूर्ण रूपमा नियन्त्रण गर्न मन्त्रालयले के कस्ता तत्कालका रणनीतिहरू अपनाएको छ? के औषधि व्यवस्था विभागको अनुगमन प्रणाली पर्याप्त र प्रभावकारी छ? यस विषयमा तत्काल ध्यानाकर्षण गर्नुहुन म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई र माननीय गृहमन्त्रीज्यू र माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूलाई आग्रह गर्दछु। सभामुखज्यू, म थप अर्को विषयमा पनि प्रश्न राख्न चाहे। अहिले हाम्रो समाजमा एउटा गम्भीर चिन्ताको विषय मौलाउँदै गइरहेको छ। देशमा केही गर्छु, देश बनाउँछु भन्ने सोच राखेर अगाडि बढ्नेहरूलाई नै विभिन्न बहानामा हतोत्साहित गर्ने, अवरोध पुर्याउने र कतिपय अवस्थामा मानसिक रूपमा नै प्रताडित गर्ने सामाजिक प्रवृत्ति बढ्दो छ। केही वर्ष अघि मात्रै उद्यमी स्वर्गीय प्रेम आचार्यले सामाजिक सञ्जाल मार्फत स्ट्याटस लेखेर यसै सांसद भवन अगाडि आत्मदाह गरेको हामी सबैलाई अवगत नै छ। यस्ता घटना पटक पटक सुन्नमा आइरहेका छन्। देशभित्रै केही सकारात्मक काम गर्न खोज्ने र युवा र उद्यमीहरूलाई निराशा बढ्दै गइरहेको छ। कतिपयले गलत कदम चालेको देख्न सकिन्छ र सयौं युवाहरू विदेश पलायन भइरहेका छन्। माननीयज्यू, देशमा परिवर्तन चाहिन्छ भने त्यसका लागि केवल नीति, योजना र बजेट मात्र होइन, सकारात्मक सामाजिक ऊर्जा पनि आवश्यक पर्छ। हामीले साहस गर्नेहरूलाई साथ दिनुपर्छ, सही बोल्नेहरूलाई सम्मान गर्नुपर्छ र देशमा केही सोच राख्नेहरूलाई प्रोत्साहन गर्नुपर्छ। स्वदेशी उद्यमशीलता र नवप्रवर्तनलाई प्रोत्साहन गर्न, नयाँ उद्यमीहरूलाई अनावश्यक कर, प्रशासनिक ढिलासुस्ती र वित्तीय भारबाट मुक्त गर्न तथा विदेशबाट फर्केकाहरूलाई समेत उद्यम गर्न सहयोग पुर्याउन सरकारले कस्ता योजना र कानुनी व्यवस्थाहरू ल्याएको छ? साथै राष्ट्र निर्माणमा योगदान गर्न खोज्ने व्यक्तिहरूलाई सामाजिक बहिष्कार, मानसिक उत्पीडन वा शारीरिक भय देखाएर हतोत्साहित गर्ने प्रवृत्तिलाई कानुनी रूपमा कसरी सम्बोधन गरिएको छ? यस विषयमा सम्मानित सभामुख महोदय मार्फत नेपाल सरकारको र माननीय श्रम, रोजगार तथा वातावरणीय मन्त्रीज्यू, माननीय कानुन मन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
आज म नेपालको सङ्घीयताको प्रभावकारी कार्यान्वयन र स्थानीय सरकारको सबलीकरणको विषयमा आफ्ना केही महत्त्वपूर्ण धारणा राख्न यहाँ उपस्थित भएको छु। दशकौँ लामो सङ्घर्ष र बलिदानपछि हामीले सङ्घीय शासन प्रणाली अपनाएका छौँ, जसको मुख्य लक्ष्य भनेको सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउनु हो। तर आज पनि हामीले यसको पूर्ण लाभ लिन सकिरहेका छैनौँ। सङ्घीयता कार्यान्वयन भएको यतिका वर्ष भइसक्दा पनि स्थानीय सरकारले प्राप्त अधिकार, स्रोत र कर्मचारी पाउन सकेका छैनन्। केन्द्रीय सरकार र प्रदेश सरकारको अझै पनि अधिकार आफूमा केन्द्रित गर्न खोज्दा स्थानीय तहले प्रभावकारी रूपमा काम गर्न सकिरहेका छैनन्। विकास निर्माणका योजनाहरूमा सहकार्यको अभाव छ र जनताले अपेक्षा गरे अनुसारको सेवा पाउन सकेका छैनन्। कतिपय अवस्थामा कानुनको अन्यल पनि स्थानीय तहलाई काम गर्न बाधा पुर्याइरहेको छ। माननीय ज्यूहरू, सङ्घीयतालाई साँच्चीकै सफल बनाउन र स्थानीय सरकारलाई सबल बनाउने हो भने हामीले अधिकार र स्रोतको स्पष्ट बाँडफाँड, संविधानले दिएका अधिकारहरूलाई केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार बीच स्पष्ट रूपमा विभाजन गरी प्रभावकारी कार्यान्वयन ल्याउनुपर्छ। स्थानीय तहलाई उनीहरूको जिम्मेवारी अनुसार प्राप्त बजेट, वित्तीय स्रोत र कर उठाउने अधिकार दिनुपर्छ। स्थानीय तहको क्षमता विकास गर्नुपर्छ। स्थानीय सरकारका जनप्रतिनिधि र कर्मचारीहरूको क्षमता विकास गर्न नियमित तालिम, प्रविधिका सहयोग र आवश्यक पूर्वाधारको व्यवस्था गर्नुपर्छ। कानुन निर्माण र सहकार्य। सङ्घीयतालाई सुदृढ बनाउन आवश्यक कानुनहरू निर्माण गरी कार्यान्वयन ल्याउनुपर्छ। अन्त्यमा माननीय ज्यूहरू, सङ्घीयता नेपालको लागि एउटा नयाँ र क्रान्तिकारी व्यवस्था हो। यसको सफल कार्यान्वयनले मात्र गाउँ गाउँमा सुशासन, विकास र समृद्धि सम्भव छ। स्थानीय सरकारलाई सशक्त नबनाएसम्म सङ्घीयताको मर्म पुरा हुन सक्दैन। धन्यवाद।
व्यवस्थाको बारेमा छ। नेपालमा केही मुख्य कुरालाई भन्दाखेरि चाहिँ नेपालमा चाहिँ धेरै समस्याहरू देखेको पाइन्छ। नेपालमा मात्र होइन, हामी विश्वमा पुरै समस्या हुन्छ, तर नेपालमा बढी नै समस्या भएको देख्न सकिन्छ। हामी नेपालको सन्दर्भमा भन्दाखेरि हाम्रो देशको चाहिँ हामी किन नेपाल भन्दाखेरि चाहिँ तिनवटा कुरा हाम्रो बढीमा बढी महत्त्वपूर्ण हुन्छ। हाम्रो देशको कुनै पनि देशलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ तिनवटा कुरामा भन्दाखेरि चाहिँ त्यसलाई स्वास्थ्य र वातावरण र शिक्षा सम्बन्धी चाहिँ धेरै इम्पोर्टेन्ट हामी देखिन्छौँ र रोजगार सम्बन्धी इम्पोर्टेन्ट देखिन्छौँ। हामी शिक्षालाई भन्दाखेरि हामी चाहिँ शिक्षा सिस्टमले पनि एउटा व्यवस्था चाहिँ एउटा चाहिँ बिजनेसको जस्तै लिइरहेछ। त्यो चाहिँ एउटा व्यवस्थित गर्नलाई चाहिँ मन्त्रीहरूलाई चाहिँ म अनुरोध गर्दछु। यिनीहरूलाई चाहिँ म हेर्दाखेरि चाहिँ म आफै एउटा चाहिँ मधेसतिरको हुँदाखेरि त्यस्ता उता चाहिँ भन्दाखेरि उताको सन्दर्भमा भन्दाखेरि उता चाहिँ धेरै
माननीय सदस्य, मर्यादित शब्दको प्रयोग गरिदिनु होला। यिनीहरू भन्ने सम्बोधन संसदको मर्यादाभित्र पर्दैन।
म एउटा चाहिँ मार्बलको कुरा गर्न चाहन्छु। एउटा मार्बल चाहिँ पहिला हाम्रो गोदावरी मार्बल चाहिँ भनिरहेको भनिदिन्थ्यो। त्यो एउटा चाहिँ मुद्दा हालेर चाहिँ सूर्यप्रसाद ढुङ्गेल वर्सेस चाहिँ गोदावरी मार्बलको केसद्वारा चाहिँ त्यो बन्द भयो सुप्रिम कोर्टको डिसिजनले। सुप्रिम कोर्टले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ पानीमा र हाम्रो चाहिँ अर्थ इन्भाइरोमेन्टमा धेरै असर परिरहेछ भनेर त्यो चाहिँ गोदावरी मार्बलको केस चाहिँ बन्द त्यो गोदावरी मार्बलको केसद्वारा चाहिँ त्यो गोदावरी मार्बल चाहिँ बन्द गरिदिनु। त्यो मार्बल चाहिँ व्यवस्था गर्नको लागि चाहिँ सरकारलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु, किनभने त्यो मार्बल भयो भने हाम्रो देशले धेरै उपयोग गर्न सकिन्छ। हामी बाहिर देशबाट ल्याउँदा चाहिँ धेरै मार्बलहरू चाहिँ महँगो पर्दै रहेछ। त्यही मार्बल चाहिँ आफ्नो देशमा उपस्थित भयो भने चाहिँ धेरै नै कम लागत र हाम्रो पैसा बचत हुन्छ। पृथ्वीनारायणको भनाइअनुसार के थियो भने हाम्रो पुँजीहरू चाहिँ आफ्नै देशमा हुनु पर्यो र अर्को देशको पुँजी चाहिँ हाम्रो देशमा व्यवस्था गर्नु पर्यो, धेरै उपलब्ध हुनु पर्यो भन्दा चाहिँ पृथ्वीनारायण शाहले गरेको दिव्य उपदेशमा थियो। त्यसरी चाहिँ हामी पूर्वजहरूको भनाइअनुसार चलिरहेको छैनौँ, त्यही पूर्वजहरूको भनाइअनुसार हामी चल्यो भने हाम्रो देश विकसित हुन्छ भनेर चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। अनि म मार्बलको बारेमा भन्दाखेरि चाहिँ हाम्रो धेरै मार्बलमा भने प्रदूषण हुन्छ वातावरणको, ठिक छ, प्रदूषण भयो भने हाम्रो देशमा चाहिँ धेरै कुराको प्रदूषण छ नि, या बागमतीको खोला नाला सबैमा प्रदूषण छ, जहाँ तहाँ चाहिँ प्रदूषण छ, त्यो चाहिँ किन रोकिएन? अनि त्यसमा चाहिँ ठिक छ बन्द भयो भने त्यसको व्यवस्था लाउनु पर्थ्यो, त्यसको असर के छ सबैको प्रोभिजन हुन्छ, त्यो अनुसार चाहिँ हामीलाई कानुनी प्रावधान अनुसार चल्नु पर्छ। ठिक छ, इन्भाइरोमेन्टको राइट संविधानको फन्डामेन्टल राइट्स अनुसार चाहिँ त्यो चाहिँ नराम्रो हो भन्दाखेरि चाहिँ बन्द गर्यो, तर पनि बन्द गर्नुको कारणले चाहिँ हाम्रो धेरै इफेक्ट परेछ भनेर त्यस्तो व्यवस्था गरिदिनलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु।
79 को नियम 20 बैठकमा पालना गर्नुपर्ने नियमको उपनियम छ। कुनै सदस्यले बोलिरहेको समयमा बाधा पुग्ने वा बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै काम वा अभिव्यक्ति दिन नहुने भनी कुराको मर्यादाभित्र रहेर अभिव्यक्ति दिन हुन आग्रह गर्दछु। माननीय श्री ओम प्रकाश अविरल जङ शाह। माननीय सदस्यहरू, तपाईहरूले बोल्ने वक्ताहरूको सूची प्राप्त गर्नुभएको होला। यदि कतै इरर भएको छ भने सचिवालय मार्फत अधिकृतलाई जानकारी गराउनु होला। यहाँ महासचिवको डेस्कसम्म आइपुग्छ, हामी त्यो अनुसार तपाईँहरूलाई रेगुलेसन गर्छौँ। माननीय श्री दिपेश श्रेष्ठ।
म काभ्रेपलाञ्चोक जिल्ला क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य। म आज मेरो क्षेत्रको जनतासँग जोडिएको केही अत्यन्त महत्त्वपूर्ण समस्या आजको यस सदनको विशेष समयमा उठाउन चाहन्छु। सबैभन्दा पहिले हाम्रो क्षेत्र अन्तर्गत पर्ने भुम्लु र बेथानचोक गाउँपालिकाका थुम्की, पोखरी चौर, घडी गाउँ, झरना टोल लगायत ठाउँहरूमा शुद्ध र पर्याप्त खानेपानीको अभाव छ। महिलाहरूले टाढाबाट पानी बोकेर ल्याउन बाध्य छन्। जस्तै अनि खानेपानीको राम्रो व्यवस्था नभएर चाहिँ त्यहाँ विभिन्न स्वास्थ्य समस्याहरू उत्पन्न भइरहेको छ, जस्तै सरुवा रोगहरूको जोखिम बढिरहेको छ। त्यसै गरी धुलीखुन नगरपालिका 1 देखि 7 बनेपाको बालाश्रम टोल, गणेशस्थान तथा पनौती नगरपालिका वडा नम्बर 1, 2, 3, 11 र 12 मा स्वास्थ्य चौकीमा सेवा र जनशक्तिको अभाव छ। कोरोना पछिका स्वास्थ्य चुनौतीहरूलाई दृष्टिगत गर्दै प्राथमिक स्वास्थ्य सेवा सुदृढीकरण अनिवार्य छ। म सरकारलाई आग्रह गर्दछु कि यी क्षेत्रमा खानेपानी र स्वास्थ्य सेवा सुधारका लागि तत्काल बजेट र योजना कार्यान्वयन गरियोस्। दोस्रो, भुम्लु हुँदै माने भन्ज्याङ बेथान चोकको झरना टोलदेखि बनेपातिर जाने मार्ग, मदनदेवपुरको टुल्के सालमी सडक र पाँच खालको कोटे कालाछाप लगायतका धेरै सडकहरू अझै कच्ची छन्। वर्षा ऋतुमा आवागमन पूर्ण रूपमा बन्द हुने अवस्था छ। यसले हाम्रो कृषि, व्यवसाय, स्वास्थ्य सेवा र विद्यालय जानेसम्मलाई असर पारिरहेको छ। जस्तै विगत एक वर्षको अगाडि समयलाई हामीले फर्केर हेऱ्यौँ भने विगत असारको 12 देखि 15 गतेसम्म भीषण वर्षा भएको कारणले हाम्रो यस काभ्रेपलाञ्चोक क्षेत्र नम्बर 2 मा पर्ने रोसी खोलाको आसपासको किनारामा भएको सडकमा धेरै क्षति भएको थियो र हाल अहिले एक वर्ष भइसक्दा पनि सरकारले त्यो सडक चाहिँ पुनर्निर्माण गर्नको लागि कुनै पनि योजना र कार्ययोजना अगाडि सारेको छैन। त्यसमा पनि गम्भीर ध्यान आकर्षण होस् सम्माननीय सभामुख मार्फत। त्यसै गरी तेस्रो भनेको मदन देउपुर नगरपालिका, बेथान्चोक गाउँपालिका तथा पाँचखाल नगरपालिका जस्ता कृषि प्रधान क्षेत्रहरूमा चाहिँ आधुनिक कृषि प्रविधि, सिँचाइ सुविधा र बजार व्यवस्थाको अभाव छ। यसका कारण चाहिँ उत्पादन घटेको छ र विभिन्न युवाहरू चाहिँ आफ्नो देशमा रोजगार नपाएर चाहिँ वैदेशिक रोजगारमा पलायन हुनु परेको छ। यसमा पनि सम्माननीय सभामुख मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी चौथो भनेको चाहिँ धुलीखेलको नयाँ बजार, पनौतीको बलथली, कमल पोखरी र बनेपाको ऐतिहासिक क्षेत्रमा रहेका सांस्कृतिक सम्पदाहरू संरक्षण यो सम्पदाहरू चाहिँ संरक्षण जीर्ण हुँदै गइरहेको छन्। साथै ग्रामीण बस्तीहरूमा विद्यालयमा शिक्षक र संरचनाको अभाव छ। म सरकारसँग आग्रह गर्छु कि शिक्षामा पहुँच विस्तार होस्, उप क्याम्पसहरूको स्थापना होस् र सांस्कृतिक संरक्षणको लागि विशेष बजेट चाहिँ सुनिश्चित गरियोस्। त्यसै गरी अन्त्यमा बनेपा नगरपालिका, धुलीखेल बजार र पाँचखालमा ट्राफिक जाम, धुलो प्रदूषण र पार्किङ समस्याले स्थानीयको जनताको दैनिक असहज बढाएको छ। म सरकारसँग अनुरोध गर्छु कि यस समस्या समाधानका लागि स्मार्ट ट्राफिक व्यवस्थापन, पार्किङ संरचना र धुलो नियन्त्रणका उपायहरू तत्काल कार्यान्वयन गरियोस्। सम्माननीय सभामुखज्यू, यी समस्या र मागहरू भुल्मुदेखि बनेपा, पाँचखालदेखि बन्थलीसम्मका आम जनताको वास्तविक अवस्था हो। यी समस्याको समाधानको लागि यो सदनबाट ध्यान आकर्षण होस् भन्ने अपेक्षा राख्दै सरकार र सरकारवाला निकायहरूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
पक्षतर्फको सांसद रजनी गिरी विशेष समय प्रदान गरिदिनु भएकोमा धन्यवाद। आज म यस सांसदमा जनताको दशकौंदेखिको थकित आशा र विकासको अधुरो सपनाको आवाज बनेर उभिएको छु। त्यो सपना जुन निरन्तर व्यवस्था, चरम लापरवाही, भ्रष्टाचार र बिर्साइको जन्जालमा परेको छ। विडम्बना। सम्माननीय सभामुखज्यू, 24 वर्ष भए जनतालाई खोक्रो सपना र झुटा आश्वासन मात्र बाँडियो, तर आजसम्म पनि काठमाडौँ आउटर रिङ रोड विकास आयोजना अल्पत्र छ, अधुरै छ। यो केवल सडक होइन, यो राजधानी काठमाडौँ, ललितपुर र भक्तपुरलाई जोड्ने 72 किलोमिटरको जीवनरेखा हो। 50 मिटर चौडाइको 8 लेन सडक, साइकल ट्र्याक, ग्रिन बेल्ट, दुवैपट्टि फुटपाथ अनि मुख्य जङ्सनमा फ्लाइओभर, सबै थोक केवल कागजमा मात्र सीमित। 2060 सालदेखि हालसम्म 150 करोडभन्दा बढी खर्च भइसकेको छ, तर भौतिक रूपमा प्रगति भने शून्य। सम्माननीय सभामुखज्यू, जनताको धैर्य अब सीमाको उचाइमा छ। काठमाडौँ उपत्यकाको जनसङ्ख्या वृद्धि, घन्टौँसम्मको ट्राफिक र अनियमित सहरीकरणले अहिलेको पूर्वाधार ध्वस्त बनाइसकेको छ। एम्बुलेन्स तथा दमकल पस्न नसक्ने साँगुरा गल्लीहरूमा बसेका जनतालाई के राज्यले आपतकालीन सेवा दिन सक्ने अवस्था छ? व्यवस्थित सहर, योजनाबद्ध विकास, व्यापारिक केन्द्र, नयाँ सहरी जीवनशैली, सेवा सुविधाका ठुला ठुला सपना, वास्तविकता अल्पत्र बस्ती र अस्तव्यस्त छ। लाग्छ सरकारलाई त कागजमै देश बन्ने हो, योजनामै सहर बस्ने हो र भाषणमै जनताको जीवन सुधारिने हो। सम्माननीय सभामुखज्यू, विकास आयोजनाको नाममा कर्मचारीलाई महिनावारी तलब भत्ता र अफिस खर्चको समेत बजेट दिइन्छ। हरेक वर्ष बजेट खर्च भइरहेको छ, तर प्रगति देखिँदैन। के दसैँमा लाउ लाउ नानी बाबु भनी मन्त्रीलाई टिका लगाएर दिइने दक्षिणा हो यो बजेट? यो त जनताको रगत र पसिनाबाट उठेको देश विकासमा लगाइनुपर्ने मूल्य हो। सरकार कामको मूल्य तिर्छ कि कुर्सीको? यो योजना कसरी र कहिलेसम्म कार्यान्वयन गर्ने हो? बजेट कहाँ र कसरी सकिँदैछ? खुलाउनु पर्यो। सपना र भाषणको व्यापार गर्न अब बन्द गर। सम्बन्धित मन्त्रालय अब जवाफदेही हुनुपर्छ। यस विषयमा तुरन्त ध्यान आकर्षित होस्। बजेट सकियो, सडक खोइ? जवाब देऊ सरकार, नत्र यो विषय सांसदबाट सडकसम्म पुर्याउने सामर्थ्य छ जनतामा।
सम्पूर्ण सदस्यगणहरूमा नमस्कार। समयका लागि सम्माननीय सभामुख महोदयलाई धेरै धेरै धन्यवाद।
म उद्धव पौडेल क्षेत्र नम्बर 2 बाँकेबाट प्रतिनिधित्व गर्छु। आज म सरकार पक्षले प्रस्तुत गर्न खोजेको नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनाएको विधेयकको विषयलाई टिप्पणी गर्दै त्यसको खण्डन गर्न चाहन्छु। नेपाल नागरिकता विधेयक 2081 लैङ्गिक विभेद र गैर नेपाली नागरिकलाई नागरिकता दिन सजिलो बनाउने आधारमा केन्द्रित छ, जुन कदापि स्वीकार्य योग्य छैन। यसमा भएका केही विषय केही ठिक भए पनि त्यसमा छलफल र परामर्श गर्न अपरिहार्य छ। अङ्गीकृत नागरिकताको सम्बन्धमा केवल महिलाको हकमा मात्र केन्द्रित रहेको छ, जुन नेपालको संविधान 2072 को धारा 18 बमोजिमको समानताको हक विपरीत छ। नागरिकता कुनै पनि राष्ट्रको संवेदनशील र महत्त्वपूर्ण विषय हो, जुन राष्ट्रको पहिचान र सुरक्षा र सार्वभौमिकताको प्रतीक हो। प्रस्तुत गर्न खोजेको विधेयकले राष्ट्रिय सुरक्षाको जोखिम निम्त्याउने गम्भीर खतरा छ। भारतसँग खुला सिमाना भएको देशमा प्रमाणको आधारमा नभई बसोबासको आधारमा नागरिकता वितरण गर्नु राष्ट्रियताको धरातल कमजोर पार्ने खतरा बोकेको छ। विधेयकले प्रावधानहरू अस्पष्ट र दोहोरिएका छन्, जसले कार्यान्वयनमा गम्भीर अन्यलता ल्याउने निश्चित रहेको छ। यसकारण नागरिकता विधेयकलाई पुनरावलोकन गरेर राष्ट्रिय हित, समानता र कानुनी स्पष्टताको आधारमा पुनर्संरचना गर्नु भन्ने म अपिल गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, आजको विशेष समयको कारवाही यही समाप्त हुन्छ। माननीय सदस्यहरू, आजको कार्यसूची अनुसार अब विधेयक प्रस्तुतकर्ता कानुन मान्य मन्त्री श्री आकृति पराजुलीज्यूलाई नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव पेश गर्न समय दिन्छु। रोस्टमको प्रयोग गर्न सक्नुहुनेछ।
म नेपालको कानुन मन्त्रीको हैसियतले यहाँ आज संसदमा नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयकलाई प्रस्तुत गर्दछु।
अनुमति माग्ने प्रस्तावमाथि चक्रवर्ती नमुना संसद सभा नियमावली 2079 को नियम 105 बमोजिम माननीय श्री सिर्जन ढकालबाट विरोधको सूचना प्राप्त हुन आएको छ। माननीय सदस्यहरू, अब उक्त नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने माननीय श्री सिर्जन ढकालज्यूलाई उक्त विरोध गर्नुपर्नको कारण संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, म यस वर्ष विभिन्न प्राकृतिक प्रकोप, सवारी दुर्घटनामा परी ज्यान गुमाउनु भएका व्यक्तिहरूप्रति हार्दिक संवेदना र श्रद्धाञ्जली व्यक्त गर्दै, परिवारजनमा धैर्य धारणाको कामना गर्दै र माध्यमिक तह एसईमा उत्तीर्ण हुनुभएका यस देशका कर्णधार विद्यार्थीहरूलाई हार्दिक बधाई तथा उज्जवल भविष्यको कामना दिँदै म आज यस गरिमामय सङ्घीय संसदमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि आफ्नो गम्भीर असहमति र खबरदारीका बुँदाहरूसहित प्रस्तुत भएको छु। सभामुख महोदय, नागरिकता कुनै सामान्य प्रशासनिक विषय मात्र होइन, यो राष्ट्रको पहिचान, सुरक्षा एवं सार्वभौमिकतासँग जोडिएको अत्यन्त संवेदनशील र महत्त्वपूर्ण विषय हो। तर प्रस्तुत विधेयकमा रहेको केही प्रावधानहरूले राष्ट्रिय हितमाथि गम्भीर प्रश्न चिन्हहरू साथै निर्लज्जताको पराकाष्ठा दर्शाइरहेको छ। सम्माननीय सभामुख महोदय, म धेरै कुरा त राख्न चाहदिनँ, तर म यस सदन समक्ष यस विधेयक विरुद्ध मात्र 5 बुँदाद्वारा आफ्नो विरोधको धारणा प्रस्तुत गर्दछु। 1. राष्ट्रिय सुरक्षा र पहिचानमाथि सम्भावित खतरा। सम्मानित सभामुख महोदय, विधेयकको दफा 5 को उपधारा 5 को क र ख मा रहेको सो घोषणाको आधारमा अङ्गीकृत नागरिकता प्रदान गर्ने प्रावधानले राष्ट्रिय सुरक्षामाथि गम्भीर खतरा निम्त्याउन सक्छ। के सो घोषणा भनेको कसैले सो घोषणाको आधारमा नै नागरिकता दिनु कुन राष्ट्रमा लेखिएको छ र कुन राष्ट्रले चाहिँ सो घोषणा गरेको आधारमा नागरिकता दियो रहेछ? कहाँबाट ल्याउनु भयो यस्तो नियम? म पनि यस नियमप्रति आपत्ति जनाउन चाहन्छु। के अब विदेशमा जन्मिएका बाबुको पहिचान नभएकालाई पनि अङ्गीकृत नागरिकता दिने व्यवस्था भएपछि अब त विदेशीले पनि सजिलै म नेपाली हो भनेर गर्वसाथ उभिँदा भइहाल्यो त।
दिँदा भयो। के भिसा चाहिँदैन? राहदानी चाहिँदैन? के स्वघोषणा गरेकै आधारमा नागरिकता दिने हो? के अङ्गीकृत नागरिकताको के फास्टा खोल्न लागेको हो हामीले? दोस्रो, बाबुको पहिचान लुकाएर नागरिकता दिने प्रवृत्तिलाई प्रोत्साहन। सभामुख महोदय, दफा 3 को उपदफा 5 क मा बाबुको नाम जन्मदर्ता वा शैक्षिक योग्यता वा प्रमाणपत्रमा उल्लेख भए पनि सम्पर्कमा नरहेको भनी स्वघोषणा अरे। यसमा पनि स्वघोषणा। ल मानौ जन्म दिने पनि बाउ, सबै कर्म दिने बाउ, सबै गर्ने बाउ, अनि बाउको नाम त चाहिँदैन। कुन आधारमा हामीले नागरिकता दिन सक्छौँ? यो प्रावधानले नागरिकता प्राप्तिका लागि बाबुको पहिचान लुकाउने गलत स्वघोषणा गर्ने र नक्कली कागजात बनाउने प्रवृत्तिलाई प्रोत्साहन गर्छ। यसले नेपाली नागरिकतालाई एउटा सस्तो वस्तुमा परिणत गर्छ। ठिकै छ, यसै आधारमा नागरिकता दिने भने बसको टिकट जस्तो बेच्दै हिँडौँ, सबैले 250 250 बेच्ने हो नागरिकता। किन चाहियो प्रावधान? किन चाहियो विधेयक? के हामी यस्तो समाज निर्माण गर्दैछौँ जहाँ बाबुको नाम लुकाएर देशभक्त नागरिक बन्न सकिन्छ? बाबुको नाम खाली नागरिकता त जारी, नागरिकताको प्रमाणपत्रमा बाबुको नाम थर ठेगाना राख्न नचाहेको भनी निवेदन दिएपछि त्यो ठाउँ खाली राखिदिने रे। अब त नागरिकतामा पनि बाबुको नाम लुकाएर पनि देशभक्त बन्न पाइने भयो। नागरिकतामा बाबुको नाम उल्लेख नहुने प्रावधान र यसको दूरगामी असर। सम्मानीय सभामुख महोदय, दफा 8 क को उपदफा 1 मा नागरिकता प्रमाणपत्रमा बाबुको नाम, थर, ठेगाना उल्लेख गर्न नचाहेमा खाली राख्ने प्रावधान छ। यो कस्तो नागरिकता हो जहाँ व्यक्तिको पहिचान अपूर्ण हुन्छ? यसले भविष्यमा सामाजिक, कानुनी, पारिवारिक सम्बन्धमा गम्भीर जटिलताहरू निम्त्याउन सक्छ। सम्पत्तिको अधिकार, वंशावलीको पहिचान र व्यक्तिगत परिचय जस्ता आधारभूत विषयहरूमा यसले कस्तो प्रभाव पार्ला, यसमाथि हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ। 4, अदालती आदेशको आडमा नीतिगत अपरिपक्वता। सभामुख महोदय, विधेयकको उद्देश्य
माननीय सदस्य छोट्याउनुहोस्।
एकैछिन समय लियो सभामुख महोदय। विधेयकको उद्देश्य र कारणमा यसलाई अदालती आदेशहरू कार्यान्वयनका लागि ल्याइएको भनेको छ। नागरिकता जस्तो राष्ट्रिय महत्त्वको विषयमा दीर्घकालीन नीतिगत स्पष्टता र राष्ट्रिय हितलाई केन्द्रमा राखेर कानुन बनाइनुपर्छ, न कि तत्कालीन अदालती आदेशहरूको दबावमा। यो के यो विधेयकले नागरिकता सम्बन्धी सम्पूर्ण विधेयकको दीर्घकालीन समाधान दिन्छ वा केवल अदालती आदेशको पालना मात्र गर्छ? यसले सरकारको नीति निर्माणमा परिपक्वताको अभाव देखिन्छ। अदालती आदेशको हाइवे बनाएर यो विधेयकले त अदालतको विभिन्न आदेशहरू कार्यान्वयन गर्न ल्याइएको रे। सायद सरकारले आफ्नै नीति बनाउनु भन्दा अदालतले जे भन्छ त्यही मान्दा सजिलो लाग्यो होला यस विधेयकद्वारा। 5, नाबालक परिचय पत्र सम्भावित दुरुपयोग। सम्मानीय सभामुख महोदय, दफा 22 क मा 16 वर्षभन्दा मुनिका नाबालकलाई परिचय पत्र दिने व्यवस्था छ। यसको उद्देश्य स्पष्ट छैन। के यो भविष्यमा नागरिकता प्राप्त गर्नका लागि ट्रायल रन हो? यसको दुरुपयोग हुन नदिन र यसलाई नागरिकताको आधारको रूपमा प्रयोग गर्नबाट रोक्न स्पष्ट मापदण्ड र नियमहरू बनाउनुपर्छ, अन्यथा यसले पनि नागरिकता जटिलताहरू बनाउनेछ। 16 वर्ष परिचय पत्र नागरिकताको ट्रायल रन। 16 वर्षभन्दा मुनिका नाबालकलाई पनि परिचय पत्र दिने रे। कतै यो भविष्यमा नागरिकता पाउनको लागि ट्रायल रन त होइन, बाल्यकालमै नेपाली युवा अवस्थामा नागरिक। अन्त्यमा सभामुख महोदय, म यस विधेयकलाई हतारमा पारित नगर्न र यसका दूरगामी नकारात्मक असरहरूबारे गम्भीरतापूर्वक विचार गर्न सम्पूर्ण माननीय सदस्यहरूलाई आग्रह गर्दछु। यो राष्ट्रिय सुरक्षा, सार्वभौमिकता र नेपाली जनताको पहिचानमाथि कुनै पनि प्रकारको सम्झौता स्वीकार्य हुन सक्दैन। यस विधेयकमाथि थप गहन छलफल, विज्ञहरूको राय र जनस्तरबाट उठेका आवाजहरूलाई सम्बोधन गरी आवश्यक संशोधन नगरेसम्म यसलाई पारित गर्नु राष्ट्रघाती कदम हुनेछ। जय देश, जय नेपाल। धन्यवाद।
कर्ता कानुन मन्त्री माननीय श्री आकृति पराजुलीलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सम्बन्धमा जवाब दिन समय दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्य सांसद सिजेलजीले विरोधको सूचनालाई राख्नु भएको छ। उहाँले अत्यन्त महत्त्वपूर्ण विषयहरूमा आफ्ना राय एवं दलिलहरू प्रस्तुत गर्नुभएको छ र यसका लागि सांसद सृजल एवं सम्पूर्ण सांसदज्यूहरूमा सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो लोकतन्त्रताको सुन्दरता नै यही हो महोदय कि हामी प्रत्येक विषयमा जीवन्त ढङ्गले छलफल गर्छौँ र सार्वभौम संसद जनताका प्रतिनिधिहरूको सभा यो संसदमा विमर्श गर्छौँ र निर्णय गरेर अगाडि बढ्दछौँ। विभिन्न कानुनी जटिलताका कारण विगत केही समयदेखि नेपाली नागरिकहरूले नागरिकता प्रमाणपत्र प्राप्त गर्न नसक्दा नेपाली नागरिकहरूमा उत्पन्न भएको निराशा साथै सम्मानित अदालतबाट भएको फैसलाहरूलाई समेत ऐनमा नै व्यवस्था गरी कार्यान्वयनको सुनिश्चितता गर्न आवश्यक भएकाले प्रभावित नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष ल्याइएको हो। माननीय सभामुख महोदय, हाम्रो देश नेपालले पनि विभिन्न महासन्धिहरूमा हस्ताक्षर गरेको छ। त्यसमध्ये Universal Declaration of Human Right अर्थात् UDHR पनि एक हो। UDHR को धारा 15 मा हरेक नागरिकलाई त्यो देशको नागरिकता प्राप्त गर्ने अधिकार हुन्छ। त्यसैले नेपालले पनि यस धारालाई अङ्गीकार गर्नुपर्दछ। नेपालको संविधानको भाग 2 दफा 10 मा नागरिकताबाट वञ्चित नगरिने भनी एकमा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भन्ने व्यवस्था गराइएको छ। र अब नेपालको मूल कानुनमा नै धाराको प्रावधान, यसको प्रावधान राखिसकेको भएकाले हामी राज्य त्यस्ता हर एक अनागरिक बालबालिकालाई नागरिकता प्रावधान गर्ने जिम्मेवारी हाम्रो हो। माननीय सांसदज्यू, आफ्नो तर्कहरू राख्दै गर्दा यो कुरा भुल्नु भएन कि तपाईँ पनि यस संसदको सदस्य हुनुहुन्छ। त्यसैले तपाईँ यस संसदको सदस्य भएको हैसियत अनुसार उहाँ पनि नेपालका हर एक व्यक्तिको अभिभावक हुनुहुन्छ। माननीय सांसदज्यू, तपाईँले सम्बन्धित मन्त्रालयबाट डाटा लिन सक्नुहुन्छ, नेपालमा अनागरिक संख्या कति छ भनेर। करिब 5 लाख भन्दा धेरै बालबालिकाहरूले अहिले नागरिकताबाट वञ्चित रहेका छन्। यसको जिम्मेवारी हामीले नलिए कसले लिए त? त्यसैले यो विधेयक बाहिरी चलखेलबाट नरहेको र विदेशीको फाइदाका लागि नरहेको र यो केवल नेपाल र नेपालीका लागि बनेको हो। यो कुरालाई म माननीय सांसदलाई सुनिश्चित गराउन चाहन्छु। यदि हामीले त्यस्ता अनागरिक बालबालिकालाई नागरिकता प्रदान नगर्ने हो भने त्यस्ता बालबालिकाले अब पढ्न, लेख्न, ब्याङ्किङ कारोबारदेखि लिएर सम्पूर्ण हक अधिकारका लागि प्रयोग गर्न नदिने नै हो त? त्यसको जिम्मेवारी कसले लिने त? त्यसैले आफू संसदमा भइसकेपछि त्यसको जिम्मेवारी लिनुपर्दछ सबैजना हामी सांसदहरूले। त्यस्ता बालबालिकाको भविष्य माननीय सांसदज्यूले आफै लिनुहुन्छ त? त्यो पनि भनिदिनुहोस्। त्यसैले यो विधेयक अत्यावश्यक छ र यसलाई जसरी पनि पारित गर्नुपर्छ। धन्यवाद।
बैठक चलिरहेको अवस्थामा प्रतिनिधि सभा नियमावली 2079 को नियम 20 को उपनियम अङ्ग 54 बमोजिम सभामुखले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्न नहुने र सभामुखले बोलेको कुरा ध्यानपूर्वक सुन्नुपर्ने प्रावधानलाई ख्याल गर्नुहोला र पानी खुवाउने क्रममा मर्यादा पालक साथी एकजना मात्र ओहोर दोहोर गरिदिनु होला। माननीय सदस्यहरू, अब म विरोधको सूचना दिनुहुने माननीय श्री सिर्जन ढकाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहेमा फिर्ता लिन समय दिन्छु। माननीय सदस्यहरू, श्री सिर्जन ढकालज्यूले आफूले दिएको विरोधको सूचना फिर्ता लिन नचाहेकाले उक्त विरोधको सूचनालाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकाले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय श्री सिर्जन ढकालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय प्रस्तावक गृहमन्त्री माननीय श्री रूपचन्द्र शाह आनन्दज्यूलाई नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 लाई प्रस्तुत गर्न अनुमति दिन्छु।
महोदय, समयको लागि धन्यवाद।
सभामुख महोदयको अनुमतिले म गृहमन्त्री आज प्रस्तुत भएको नेपाल नागरिकता ऐन 2063 दोस्रो संशोधन विधेयकमाथि यो सम्पूर्ण माननीय सदस्यहरूलाई जसले यसलाई सकारात्मक रूपमा लिनुभएको छ र उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र नेपाल सरकारकै तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। यो विधेयकले लैङ्गिक समानताका क्षेत्रमा लाभकारी हुने प्रावधानहरू ल्याएको छ। यसमा आमाको नाममा वा आफ्नो आमाको नाममा मात्रै पनि नागरिकता बन्ने जुन स्थिति हामी बनाउँदैछौँ, यो एउटा सकारात्मक फड्को हो। म एकपटक सबै आमाहरूलाई बधाई दिन चाहन्छु, सबै सन्तानहरूलाई धन्यवाद दिन चाहन्छु। साँच्चै नेपाली नागरिकहरूले नेपालको नागरिकता पाउनबाट वञ्चित हुन नपरोस् र गैर नागरिकले कुनै पनि अवस्थामा नागरिकता नपाओस् भन्ने यस विधेयकले प्रावधान ल्याएको छ। यस नागरिकता ऐनले नेपाली महिलाको हक सुनिश्चित गर्नेछ। हामी सबैले नेपाली महिलाहरूलाई चाहिँ यसमा बधाई दिनुपर्छ र उहाँले खासमा नेपाली महिलाहरूले, आमाहरूले यसमा खुसी मान्नुपर्छ कि उहाँहरूको स्वयं व्यक्तिगत रूपमा नै अब उहाँहरूको छोराछोरीले, सन्ततिले नागरिकता पाउनेछन्। यसमा हामी सत्ता पक्ष र विपक्ष भनेर विरोध नगरौँ। यसमा सबै एकजुट हौ र सबै महिलाको हकको लागि हामी एकजुट हौ। देशका अधिकांश क्षेत्रहरूमा नागरिकताको अभावकै कारण शिक्षा, स्वास्थ्य, व्यापार जस्ता क्षेत्रहरूमा ठूलो समस्या खेप्नु परेको हुनाले यस विधेयकले सभामुख महोदय, यस विधेयकले ती सम्पूर्ण कुराहरूलाई पनि विस्तृत रूपमा समेटेर समाधान दिएको छ। तराई मधेसका नागरिकहरूले भोग्नु परेको मानवीय आधारभूत अधिकार विषयका समस्याहरू पनि यस विधेयकले समाधान गर्नेछ। नागरिकता मुलुकको राष्ट्रियसँग जो गाँसिएको विषय हो सामान्य सभामुख महोदय, यो अति नै महत्त्वपूर्ण र संवेदनशील विषय भएकोले विधेयक सबै नागरिकलाई नागरिकता प्राप्त गर्ने अवसर कसरी सिर्जना गर्न सकिन्छ भन्ने विषयमा संवेदनशील भएर विधेयकमा शब्दहरूको चयन भएको छ। सम्माननीय सभामुख महोदय र मान्य सदस्यहरू, यो विधेयकले नेपाल नागरिकता ऐन 2063 मा विभिन्न संशोधनहरू प्रस्ताव गरेको छ। मुख्य रूपमा यसले दफा 3, 4, 5, 16, 20 र 21 मा संशोधनहरू समावेश गरेको छ। उदाहरणका लागि दफा 3 मा नयाँ उपदफा 4 को थपिएको छ, जसले बाबुको पहिचान नखोलेको अवस्थामा आमाको आधारमा नागरिकता प्रदान गर्नेछ। अब यसले चाहिँ अब कोही व्यक्ति अथवा कोही छोराछोरीको बाबुको थाहा नभएको अथवा पहिचान खुलाउन नचाहेमा आमाको नामबाट मात्रै, आमाको नागरिकता जन्मको आधारमा होस् अथवा वंशजको आधारमा होस्, त्यही आधारमा नै उहाँहरूको छोराछोरीले चाहिँ वंशजको आधारमा नागरिकता पाउने प्रावधान ल्याएको छ। यो विधेयकले नेपालको कानुन र सँगसँगै सर्वोच्च अदालतले दिएको आदेशलाई सम्बोधन गर्न सहयोग पुर्याउँछ। यो विधेयकले स्थानीय तहलाई नागरिकता वितरणको जिम्मेवारी दिएको छ र यो विधेयकले नेपाल सरकारलाई कुनै उल्लेखनीय आर्थिक दायित्व थप्दैन। त्यसै कारण यो विधेयक ये सम्मानित सदनबाट पारित हुनुपर्छ भन्ने स्पष्ट प्रावधानहरू यसमा रहेको छ। यो विधेयकले लैङ्गिक समानताको सवाललाई पूर्ण रूपमा सम्बोधन गर्दछ र स्वघोषणा मार्फत नै नागरिकता प्राप्त गर्ने कार्यलाई पनि नियन्त्रण गर्ने गरेको छ। हामीले यसमा अन्तर्राष्ट्रिय मानव अधिकारका सन्दर्भ पनि हेर्न मिल्यो। यसमा नेपालको संविधान 2072 को धारा 38 र धारा 18 लाई पनि सम्बोधन गर्दै लैङ्गिक समानतालाई स्पष्ट रूपमा उल्लेख गरेको छ र मौलिक अधिकारलाई पनि सम्बोधन गरेको छ।
शिक्षा, स्वास्थ्य, सामाजिक, आर्थिक र राजनैतिक अधिकार कसलाई हुने, कुन नागरिक, कस्ता प्रकृतिका नागरिकता भएका व्यक्तिलाई हुने अथवा नहुने सन्दर्भमा पनि विस्तृत रूपमा उल्लेख गरिएको छ। नागरिकतालाई नागरिकको विशेष आधार मानेर कोही व्यक्तिलाई राजनैतिक अधिकार हुने अथवा नहुने भन्ने सन्दर्भमा कोही व्यक्तिलाई चाहिँ राष्ट्रविहीन बनाउनु हुँदैन र गैर नागरिकलाई राष्ट्रमा समावेश गराउनु हुँदैन भन्ने यो विधेयकले स्पष्ट गरेको छ। सम्मान्य सभामुख महोदय, धन्यवाद।
माननीय सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को नियम 107 बमोजिम विधेयकमाथि विचार गरियोस् वा जनताको प्रतिक्रिया प्राप्त गर्नको निम्ति प्रचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति माग्नु अघि निर्णय पेश गर्नुपर्ने हुन्छ र सो अगाडि माननीय सदस्य अब उक्त प्रस्तावमाथिको सामान्य छलफल हुन्छ। माननीय सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्रै छलफल हुने बेहोरा समेत जानकारी गराउँदैछु। माननीय सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहने माननीय सदस्यज्यूहरूले सभामुखको दायसँगै बसेका अधिकृत मार्फत महासचिवलाई लिखित रूपमा नाम उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहने माननीय सदस्यहरूलाई 4 मिनटको समय मिलाइएको छु। छलफलमा भाग लिन चाहने माननीय सदस्यहरूको नाम प्राप्त भएको छ। सर्वप्रथम माननीय श्री सीमा कुमारी यादव।
माननीय सभामुख महोदय, सदनमा उपस्थित सम्माननीय सदस्यहरू, सर्वप्रथम म न्यानो अभिवादन गर्न चाहे। म आजको सैद्धान्तिक छलफलमा नागरिकता सम्बन्धी दोस्रो संशोधन विधेयकको सन्दर्भमा जनताको आवाज बोकेर यहाँ उपस्थित भएकी छु। माननीयज्यू, हामी नागरिकता भन्न बित्तिकै नागरिक र राष्ट्र बीचको कानुनी सम्बन्ध बुझिन्छौँ। यो विधेयक कागजको पाना होइन, लाखौँ नागरिकहरूको पहिचान हो, अस्तित्व हो र स्वाभिमान हो। नेपालको संविधान 2072 को धारा 10, 11, 16, 18 र 38 ले हामीलाई अधिकार दिन्छ, तर व्यवहारमा ती अधिकारहरू अझै अधुरो देखिन्छ। माननीयज्यूहरूको ध्यान आकर्षण गराउन चाहे, संविधानको धारा 11 ले आमाबाट नागरिकता दिने विषयमा अस्पष्ट र अनुरूप व्यवस्था गरेको देखिन्छ। यदि पिताबाट नागरिकता सहज रूपमा हुनुपर्छ भने आमाबाट फेरि किन यस्तो? के यही हो हाम्रो साँचो लैङ्गिक समानता? संयुक्त राष्ट्रसङ्घको धारा 15 ले भन्छ, UDHR ले भन्छ, universal in everyone has the right to a nationality. तर नेपालमा हजारौँ नागरिकहरू अझै स्टेटलेस जीवन बाँचिरहेका छन्। सभामुख महोदय, भारत, बाङ्गलादेश, श्रीलङ्का जस्ता देशहरूको आमाबाट सहज नागरिकता दिने व्यवस्था गइरहेको छ। नेपाल अझै पनि लैङ्गिक समानता र भेदभावमा अड्किएको छ। हरेक वर्ष लाखौँ नेपाली युवा विदेशी रोजगारीमा जान्छन्, तर नागरिकता नहुँदा उनीहरूको पासपोर्ट बनाउन, भिजा लिन, ब्याङ्किङ खाता खोल्न जस्ता आधारभूत कामहरू गर्न सकिँदैन। अहिलेको युग डिजिटल परिचय पत्र, स्मार्ट आइडी, ई गभर्नेन्सको हो, तर नागरिकता भारत, बङ्गलादेश, श्रीलङ्का जस्ता देशहरूको आमाबाट सहज नागरिकता दिने व्यवस्था गर्दै आइरहेका छन्। नेपाल अझै पनि लैङ्गिक भेदभावमा अड्किएको छ। हरेक वर्ष लाखौँ नेपाली युवा विदेशी रोजगारीमा जान्छन्, तर नागरिकता नहुँदा उनीहरूको पासपोर्ट बनाउन, भिजा दिन, ब्याङ्किङ खाता खोल्न जस्ता आधारभूत कामहरू गर्न सकिँदैन। अहिलेको युग डिजिटल परिचय पत्र, स्मार्ट आइडी, ई गभर्नेन्सको हो, तर नागरिकता नपाएका युवाहरू अझै मेरो नाम छैन भन्दै कागजको पछि लागिरहेका छन्। सभामुख महोदय, नेपाल संहिता लिएको मूल उद्देश्य थियो, तर सबै पहुँच र पहिचान सुनिश्चित गर्नुपर्ने, तर नागरिकता नदिने हो भन्ने त्यो संहिता पनि केन्द्रमै थुनिन्छ। पछिल्लो जनगणना अनुसार हजारौँ व्यक्तिहरू नागरिकता छैन भन्ने छुटे त्यो राज्यको लाजको कुरा हो। राज्य कानुनले चले पनि नीति र विधेयक बनाउँदा मानवको अधिकार निर्णय गर्नुपर्छ। प्रमाण देऊ भन्दा पहिचानमा विश्वास गर भन्ने संस्कार गर्न पर्छ। आज पनि आमाबाट जन्मिएका सन्तान प्रमाण गर्न बाध्य छन्, तर पिताबाट देखा नपरे पनि प्रमाण गर्न सहज छन्। के यो हाम्रो संविधानको आत्मविरुद्ध होइन? सभामुख महोदय, के यो हाम्रो मातृत्वमाथि आघात पुर्याउने कुरा होइन? नागरिकता विधेयक केही धारा 16, 18 र 38 को भावना अनुसार मेल नखान सक्छ। त्यसैले म सैद्धान्तिक रूपमा केही सुझावहरू राख्न चाहे। आमाको पहिचान मार्फत वंशजलाई स्वतः नेपाली नागरिकता प्रदान गरियोस्। अन्तर्देशीय विवाहमा परेका महिलालाई उचित
सभामुख महोदय र निर्णायक मण्डलज्यू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार। सभामुखको अनुमतिले म आफ्नो भनाइहरू राख्न चाहन्छु। आज हामीले राष्ट्रिय एकता, सार्वभौमिकता र गणतन्त्रका कुरा गर्दै गर्दा अनेकौँ महान विभूति र शहीदहरूले यो योगदानले आज नेपालको निर्माण भएको छ। योगदान र बलिदान स्मरणीय छ र तिनै सार्वभौम सम्पन्न नेपाली जनताले दिएको मत र विश्वासको कारण र म यस सभामा उपस्थित भएको छु। सभामुख महोदय, उनीहरूको आवाज बनेर यस सभामा उपस्थित भएको छु। सरकारले प्रस्तुत गरेको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक कसैको विरुद्धमा नभएर समावेशी राष्ट्र निर्माणका लागि ठुलो भूमिका खेल्न सक्छ भन्ने मलाई लाग्छ। र हामीले जर्मन फिलोसोफर इमानुएल कान्टले the critic of practical रिजनमा लेखेका थिए, the constitution to be just must achieve the highest level of possible freedom for the human individual. मलाई लाग्छ त्यो possible freedom of human individual हामीले नागरिकताबाट वञ्चित गरेर हामीले त्यो फ्रिडम हामीले यो नेपाली नागरिक अथवा भनौँ नेपालमा बसोबास गर्ने 3 करोड नेपाली जनतालाई हामीले त्यो फ्रिडम हामीले दिन सक्दैनौँ। सभामुख महोदय, बलिदानको इतिहास, बुद्धको प्रकाश र हिमालको शान अनि नागरिकता, हरेक नेपालीले आमाको नामको नागरिकता बोकेर हिँड्न पाउने त्यो हाम्रो पहिचान र हाम्रा वीर पुर्खजहरूले हाम्रा यस देशका निर्माता पृथ्वीनारायण शाहले दिएको उपदेशमा लेखिएको छ, नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो। यदि आज हामीले यो विधेयकमा लेखिएका संशोधन गर्नुपर्ने विषयलाई हामीले छलफल नगरेर अथवा भनौँ त्यसको प्रतिकार गरेर बालक नेपालमा जन्मिएका बालक आमाको कोखबाट जन्मिएर आमाको नामको नागरिकता पाउने अधिकारबाट वञ्चित हुन्छ भने त्यो साझा अथवा भनौँ त्यो नेपाल साझा फुलबारी जहाँ काँडाहरू उम्रिएको सरह हुनेछ। संविधान हामीले नागरिकता दिनु, हरेक नेपालीले नेपालमा जन्मिसकेपछि नागरिकता पाउनु संविधानको आत्मासँग मेल खान्छ भन्ने कुरा पनि यो सदनलाई अवगत होस्। र महोदय, यदि बालक कुनै देशको भूमिमा जन्मिन्छ अथवा भनौँ कुनै त्यो देशको हवाई जहाज होस् या पानी जहाजमा जन्मिन्छ भने त्यसले त्यो देशको नागरिकता सजिलै पाउन सक्ने व्यवस्था हामीले कार्यान्वयनमा भएको अथवा भनौँ अभ्यासमा भएको कुराहरू हामीलाई अवगत नै छ। र हामीले हाम्रो देशमा जन्मिएका बालक आमा नेपाली नागरिक भएको तर बुबाको पहिचान नभएको, पहिचान हुन नसकेको एकल महिलाका सन्तानलाई नेपाली नागरिकता दिनुपर्ने हो वा होइन? मेरो जनताले मलाई सोधेर पठाएको प्रश्न म यो सदनमा राख्न चाहन्छु र म यसको उत्तरको आशा यस सभा, यस संसदबाट चाहन्छु। सभामुख महोदय, नेपाली जनतालाई परेको तत्कालीन गम्भीर सङ्कट र चरम अभावलाई सम्बोधन गर्न गृह मन्त्रालयले यो विधेयक संसदमा पेश गरेको छ। आमाको कोखबाट जन्मिएर आमाको नामको नागरिकता नपाएका नेपालीहरूको सपना अथवा भनौँ नेपाली जनताले देखेको आमाको कोखबाट जन्मिँदै गर्दा आमाको नामको नागरिकता बोकेर हिँड्नु पाउने त्यो सपना र भनौँ सरकारले त्यो सपनालाई परिकल्पना गरेर यो विधेयक संसदमा पेश गरेको छ। र हामी सबै मान्यज्यूहरूको त्यो दायित्व हुन्छ कि हामी यो सदनमा बस्दै गर्दा ती नेपाली जो आमाको नामबाट नागरिकता लिन चाहन्छन् उनीहरूले देखेको त्यो सपना र सरकारले गरेको परिकल्पना यस सदनले त्यो परिकल्पनालाई कार्यान्वयन अथवा भनौँ त्यसको सफल प्रयासको लागि आवाज उठाइरहने।
सदस्य
सभामुख महोदय, यसको हेलो सभामुख महोदय, अलिकति गम्भीर विषय भएको भएर म एक मिनट थप माग गर्न चाहन्छु। हामी यो देश रेमिट्यान्सले धानेको देश छ सभामुख महोदय। हामी ती जो भर्खरै विवाहित भएर आफ्नो घरमा बच्चाहरू छोडेर यो देशबाट बाहिर अरूको देशमा रगत पसिना बगाउने नेपालीहरूको पीडा पनि हामीले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई सभामुख महोदय।
हामी त्यही रेमिट्यान्सले यो देश धानेको छ र त्यो रेमिट्यान्स हामीले खाँदै गर्दा हामीले उनीहरूले कमाएर यो देश चलिरहँदा हामीले उनीहरू बाहिर गएर कति नेपालीहरू बाकसमा फर्किनु परेको छ सभामुख महोदय। हामीले त्यो कुरालाई पनि मध्यनजर गरेर यो नेपाली नागरिकता विधेयकलाई मलाई लाग्छ सरकारले त्यो परिकल्पना गरेर यो विधेयक पेश गरेको हुनुपर्दछ। र भनौँ हामीले रेमिट्यान्सले देश चलाउने, तर उनीहरू विदेशमा रगत पसिना गरेर उनीहरू बाकसमा फर्किँदै गर्दा उनीहरूको नाबालक छोराहरू जब नेपालमा जन्मिन्छन् र महिला एकल हुन्छन्, उनीहरूको जिम्मा कसले लिने, उनीहरूको नागरिकताको जिम्मा कसले लिने? सभामुख महोदय, यसमा पनि अलिकति ध्यान आकर्षण होस् यो सदनको। र हामीले एउटै लहरमा लेखिन्छ जिन्दगी अनि एउटै लहरले मेटिन्छ जिन्दगी, त्यो चाहिँ नहोस्। हामी यहाँ संसदमा जनताको सपना र रहरहरू पुरा गर्नलाई हामी यहाँ उपस्थित छौँ र त्यो लेख्ने क्रममा सपना र लहरहरू लेखियोस्, न कि त्यसलाई मेटाउने काम नहोस्। सभामुख महोदय, धन्यवाद।
नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 सैद्धान्तिक छलफलका निमित्त उपस्थित भएको छु। प्रस्तुत विधेयक कुन कुन हिसाबले खारेज हुनुपर्ने हो भन्ने विषयमा म सम्मान्य सभामुख महोदयको अनुमतिले आफ्नो तर्कहरू प्रस्तुत गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, पहिलो कुरा त यो विधेयक संविधानसँग नै बाजिएको अवस्था छ। संविधानको धारा 1 ले संविधान देशको मूल कानुन हो, योसँग बाजिएको कानुन बाजिएको हदसम्म अमान्य हुनेछ भन्ने कुरा भनेको छ र संविधानको धारा 18 ले सबै व्यक्तिलाई, सबै नेपाली जनतालाई समानताको हक प्रदान गरेकोमा प्रस्तुत विधेयकले आमाबाट नागरिकता लिने कुरामा भेदभाव गरेको छ। सम्मान्य सभामुख महोदय, यो विधेयकले आमाको नामबाट नागरिकता लिनेहरूलाई कुनै पनि हकमा बराबर मानेकै अवस्था छैन। सम्मान्य सभामुख महोदय, नेपाली आमाको सन्तानले जन्म लिँदा विदेशीसँग विवाह गरेको खण्डमा जन्म लिँदा अङ्गीकृत नागरिकता प्राप्त गर्ने, तर नेपाली बाबुको छोराले जन्म लिँदा वंशजको नागरिकता प्राप्त गर्ने व्यवस्थाले आमाहरूको अधिकारमाथि गम्भीर भेदभाव गरेको छ, गम्भीर आघात गरेको छ। सम्मान्य सभामुख महोदय, यसले संविधान र मानव अधिकारमा उल्लेखित समानताको हकलाई गम्भीर रूपमा आघात गर्छ। यो कुराको ध्यानाकर्षण होस् सम्मान्य सभामुख महोदय। अर्को कुरा भनेको सम्मान्य सभामुख महोदय, न्याय माग्ने अधिकारमाथि बन्देज गरिएको छ यो विधेयकले। नागरिकता सम्बन्धी कुनै पनि सरकारी निर्णय, खास गरी गृह मन्त्रालयको सचिवको निर्णय चित्त नबुझेमा अदालत गएर न्याय माग्न नपाउने नियम बनाइएको छ। यसले नागरिकको न्याय पाउने अधिकार खोज्छ र सरकारी अधिकारीलाई जे मन लाग्यो त्यही गर्ने छुट दिन्छ। यो नियमले शक्ति पृथकीकरणको संविधानद्वारा प्रदत्त शक्ति पृथकीकरणको सिद्धान्तलाई गम्भीर रूपमा आघात गरेको छ। सम्मान्य सभामुख महोदय, शक्ति पृथकीकरणको सिद्धान्तको धज्जी उडाइएको छ, जसले मुलुकमा आगामी दिनहरूमा अराजकता निम्त्याउँछ। सम्मान्य सभामुख महोदय, अर्को भनेको यो विधेयकले नागरिकताको दुरुपयोग हुने डर र देशको सुरक्षाको चिन्ता प्रदान गर्छ। सम्मान्य सभामुख महोदय, यस विधेयकले जुन स्वघोषणाको कुरा गरेको छ, बाबुको पहिचान नखुलेको भनेर आफै घोषणा गरेमा वा बाबुको नाम उल्लेख नगरी नागरिकता दिने प्रावधानले गलत मानिसहरूले नागरिकता प्राप्त गर्न सक्छन्। यसले देशको सुरक्षामा गम्भीर खतरा निम्त्याउन सक्छ। सम्मान्य सभामुख महोदय, यदि स्वघोषणालाई कुनै पनि परिचयको प्रमाण बनाउने हो भने सम्मान्य सभामुख महोदय, म आज मेरो परिचयको प्रमाण घोषणा गर्छु, म आजदेखि यो सदनको प्रधानमन्त्री हुँ। सम्मान्य सभामुख महोदय, अर्को भनेको यो विधेयकले विधिको शुद्धता र गहिराईको सिद्धान्तमा
माननीय सदस्य के बोल्दैछु भन्ने कुराको हेक्का त्यो राखेर बोल्नु होला। सभामुखको रेगुलेसन्स त्यो हिसाबले म प्रधानमन्त्री हो भन्ने कुराहरूको त्यो हिसाबले नकुरा गर्नु होला है।
सम्मान्य सभामुख महोदय, अर्को भनेको यो विधेयकले विधिको शुद्धता र गहिराईको सिद्धान्तमा आघात पुर्याएको छ। कुनै पनि विधेयक ल्याउँदा त्यसको उद्देश्य, सम्भावित दुरुपयोग संविधानसँग समान छ कि छैन, संविधान अनुरूप छ कि छैन भन्ने विषयको विचार गर्नुपर्छ। तर यो विधेयक हतारमा ल्याइएको जस्तो देखिन्छ। सम्मान्य सभामुख महोदय, विधि निर्माणमा एउटा सिद्धान्त छ, no law shall be passed in haste and ambiguity. कुनै पनि कानुन हतारमा र अस्पष्ट रूपमा ल्याउनु हुँदैन। सम्मान्य सभामुख महोदय, अर्को कुरा, यो विधेयक यो विधेयकले विदेशी नागरिकहरूलाई नागरिकता दिने बाटो खोल्छ। सम्मान्य सभामुख महोदय, यो विधेयक पास भयो भने केही समयको अन्तरालमा सम्मान्य सभामुख महोदय, यो सदनमा हामी होइन विदेशी नागरिकहरू विदेशीको हितमा बोलिरहेका हुन सक्छन्। सम्मान्य सभामुख महोदय, यो कुराको यो विधेयक ल्याउँदै गर्दा हेक्का नहोस्। अर्को भनेको नागरिकता कुनै उपहार होइन, यो राष्ट्र र संविधानप्रतिको निष्ठाको चिन्ह हो। हामी वास्तविक नेपाली नागरिकलाई अधिकार दिलाउन प्रतिबद्ध छौँ, तर विदेशी नागरिक प्रमाणविहीन दाबी र राजनीतिक स्वार्थमा आधारित विधेयकको घोर भर्सना गर्दछौँ। सम्मान्य सभामुख महोदय, यसैले म प्रतिपक्षी दलको तर्फबाट यो विधेयक सैद्धान्तिक रूपमा अस्वीकार गर्दै खारेज गर्न जोरदार माग गर्छु। सम्मान्य सभामुख महोदय, धन्यवाद। जय मातृभूमि, जय नेपाल।
सम्माननीय सभामुख महोदय, म कृति सिंह चौधरी यस सभामा पेश भएको नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 मा संशोधित छलफल गर्न, सैद्धान्तिक छलफल गर्न उपस्थित भएको छु। हामी देशलाई सम्बोधन गर्दा नेपाल आमा भन्छौँ, तर यही देशमा नागरिकता दिँदा सोध्छौँ बुबा खोइ। आज छलफल भइरहेको नागरिकता संशोधन विधेयक नेपाली महिलाहरूको समान नागरिकता अधिकार सुनिश्चित गर्न असफल भएको र गहिरो पितृसत्तात्मक मान्यताहरूमा आधारित छ। यो विधेयकले महिलाहरूलाई पुरुष सरह समान रूपमा आफ्ना सन्तानलाई नागरिकता दिन वञ्चित गरेको छ, जुन नेपालको सिद्धान्त र अन्तर्राष्ट्रिय मानव अधिकार मापदण्ड विपरीत छ। सर्वप्रथम यस विधेयकले नेपाली पुरुषलाई आफ्नो सन्तानलाई सजिलै रूपमा वंशजको आधारमा नागरिकता प्रदान गर्ने अधिकार दिन्छ, तर नेपाली महिलाहरूले आफ्नो सन्तानलाई वंशजको नागरिकता दिन बुबाको पहिचान खुलाइ पार्ने वा बुबा अज्ञात भएको सो घोषणा गर्नुपर्ने र यदि यो सो घोषणा झुटो छ अरे सजायको भोगी हुनुपर्ने प्रबन्ध गरेको छ। यो प्रबन्धले महिलाको गोप्यपनको अधिकार र सम्मानपूर्वक बाँच्न पाउने अधिकारको उल्लङ्घन गर्छ। यस प्रबन्धले नेपाली महिला नागरिकलाई दोस्रो दर्जाको नागरिक सरह व्यवहार गरेको प्रष्ट देखिन्छ। यस विधेयकले उदाहरणका लागि एकल महिला, हाडनाताकरणीद्वारा पीडित गर्भवती महिला, जनयुद्धमा हराइएको, मृत्यु भएको श्रीमानका श्रीमतीका बच्चा बच्ची र त्यही जनआन्दोलनमा बलात्कृत भई जन्म लिएको बच्चाहरूलाई थप पीडा दिने वातावरण सिर्जना गरेको छ। यस विधेयकले नेपाली पुरुषसँग विवाह हुने विदेशी महिलालाई सजिलै अङ्गीकृत नागरिकता प्राप्त गर्ने सुविधा दिएको छ, तर जब त्यही ठाउँमा नेपाली महिलासँग विवाह गर्ने विदेशी पुरुषलाई यस अधिकारबाट वञ्चित गरेको छ। यो एउटा स्पष्ट लैङ्गिक भेदभावको उदाहरण हो, जुन संविधानको धारा 11(2) ख ले प्रदान गरेको समानताको अधिकार विपरीत छ। यस विधेयकले राष्ट्रिय सुरक्षा र नेपाली पहिचानको नाममा विदेशी पुरुषसँग विवाह गर्ने नेपाली महिलालाई शङ्काको दृष्टिकोणले हेर्छ, विशेष गरी मधेसी समुदायको जो नेपाल भारत सीमामा बस्छन् र अन्तर्देशीय विवाहमा संलग्न छन्, यो प्रावधानबाट बढी प्रभावित हुन्छन्। यो नीति जेनोफोबिक र पितृसत्तात्मक छ, जसले नेपाली महिलालाई एक नागरिक जसरी होइन राष्ट्रको इज्जत रक्षकको रूपमा मात्र हेर्छ र जब उसले उसको व्यक्तिगत स्वतन्त्रताको कुरा गर्छ, राष्ट्रले राष्ट्रियताको सुरक्षा भनी आनाकाना गरेको देखिन्छ। यस विधेयकले लाखौँ व्यक्तिहरूलाई, विशेष गरी एकल महिलाको सन्तान, हाडनाताकरणीद्वारा जन्मिएका सन्तान, जनयुद्धमा मारिएका र हराइएका श्रीमान श्रीमतीका सन्तानलाई नागरिकता बिना बनाउने जोखिम बढाउँछ। रोजगारी, जसकारण व्यक्तिहरूले शिक्षा, रोजगारी, सम्पत्तिको स्वामित्व र राजनीतिक सहभागिताको अधिकारबाट वञ्चित हुन्छन्। अनुमानित 50 लाख मानिसहरू यो समस्याबाट प्रभावित छन्, जसले समाजमा असमानतालाई झन्झन अग्रसर पार्ने मौका दिन्छ। नेपाल संविधानको धारा 10 ले कुनै पनि व्यक्तिलाई नागरिकताबाट वञ्चित नगर्ने ग्यारेन्टी गर्छ, तर यस विधेयकले महिलामाथि थप शर्त राखेर महिलाको अधिकारलाई झन सीमित गरेको देखिन्छ। सिडो जस्तो अन्तर्राष्ट्रिय सन्धिको सक्रिय सदस्य छु भनी दावी गर्ने तर त्यही सन्धिको मुख्य सिद्धान्तलाई व्यवस्था गरेको देखिन्छ। निष्कर्षमा नागरिकता संशोधन विधेयकले अझै पनि नेपाली महिलालाई दोस्रो दर्जाको नागरिक झैँ व्यवहार गरेको छ र यसले लैङ्गिक समानताको सिद्धान्तलाई कमजोर पार्छ। यो विधेयकले पितृसत्तात्मक मान्यता र जेनोफोबिक डरलाई बढावा दिँदै सामाजिक न्याय र समावेशितालाई अवरोध गर्छ। हामीले यस्तो भेदभावपूर्ण विधेयकलाई विरोध गर्नुपर्छ। हामीले यो विधेयकलाई अस्वीकार गर्नुपर्छ र समान नागरिकता अधिकार सुनिश्चित गर्ने नयाँ कानुनको माग गर्नुपर्छ, जसले सबै नेपाली लिङ्ग, जात जाति, भौगोलिक आधारमा भेदभाव नगरी समान अवसर प्रदान गरोस्। धन्यवाद।
माननीय सभामुखज्यू, माननीय सदस्यज्यूहरू, नेपाल नागरिकता ऐन 2081लाई संशोधन गर्न ल्याएको यो विधेयक केही सकारात्मक प्रयासहरू लिएर आएको देखिन्छ, जसमा एकल आमाबाट जन्मेका सन्तानलाई नागरिकता दिन सहज बनाउने प्रयास छ। तर यस विधेयकमा अझै केही वैधानिक कमजोरीहरू छन् जुन अझै हाम्रो संविधान र मानव अधिकारसँग मेल खाँदैनन्। नागरिकता भन्ने बित्तिकै नागरिक र राष्ट्रबीचको कानुनी सम्बन्ध बुझिन्छ। यो विधेयक कागजको पाना होइन, यो राष्ट्रको पहिचान हो, अस्तित्व हो, स्वामित्व हो। सम्मानीय सभामुख महोदय, धारा 18 अनुसार सबै नागरिक समान हुन्छन् भन्ने ग्यारेन्टी छ, तर विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरेपछि नागरिकता पाउन 7 वर्ष कुर्नुपर्छ भन्ने प्रावधान लिङ्गगत विभेद हो। नेपाली महिलासँग विवाह गरेको विदेशी पुरुषको हकमा भने यो सुविधा छैन। म माननीयज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। संविधानको धारा 11 अनुसार आमाबाट पनि नागरिकता पाउन सकिने व्यवस्था गरिएको भए तापनि व्यावहारिक रूपमा अझै बुबाको विवरण माग्ने प्रथा हटेको छैन। विधेयकले यो कुरा स्पष्ट गर्नुपर्छ। सभामुख महोदय, अन्तिममा म सरकारलाई अनुरोध गर्न चाहन्छु, सच्चा समानता कायम गर्न यो विधेयकमा आवश्यक संशोधन गरियोस् र संविधानको भावना अनुसार सबै नेपाली नागरिकलाई सम्मानपूर्वक नागरिकता सुनिश्चित गरियोस्। धन्यवाद।
सदस्यहरूज्यू, सबैभन्दा पहिले मलाई यो महत्त्वपूर्ण विधेयकमा आफ्नो धारणा राख्ने अवसर दिनुभएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब प्रस्तुत गरिएको नागरिकता सम्बन्धी विधेयक हाम्रो राष्ट्रको सामाजिक समावेशीकरण, नागरिक अधिकारको प्रतिभूति र संवैधानिक जिम्मेवारी पूरा गर्न दिशामा एक ठोस र सकारात्मक कदम हो। सत्ता पक्षको हैसियतले म यो विधेयकको समर्थनमा बोल्दैछु, किनभने हाम्रो सरकारले यो नागरिकता विधेयक राष्ट्रिय एकताको आवश्यकता, संविधानको आदेश र न्यायसङ्गत समाज निर्माणको लागि ल्याएको छ। यसले नेपाली महिलाको विदेशी पतिसँगको विवाहपछि पनि आफ्नो नागरिकताको हक कायम राख्छ, बालबालिकालाई नागरिकतामा भेदभावबाट जोगाउँछ र देशको सीमा सुरक्षा गर्न कडा प्रावधान जोड्छ। हामी विपक्षी दलहरूसँग छलफल गर्न खुला छौँ, तर यो विधेयक ढिला गर्नु देशको हितमा हुने छैन। त्यसैले समयलाई यसलाई पारित गर्न आहट गर्दछौँ। सभामुख महोदय, यो विधेयक संविधानको धारा 10 र 11 को भावनासँग पूर्ण रूपमा सुसंगत छ। नागरिकता कागजी प्रमाणपत्र मात्र होइन, नागरिकको अधिकार, व्यक्तिको पहिचान समेत दिने भएकाले यस विषयमा हामी गम्भीर हुन आवश्यक छ। विगतमा नागरिकता सम्बन्धी कानुनी जटिलताले हजारौं व्यक्तिको नेपाली नागरिकता प्रमाणपत्र लिनबाट वञ्चित भएको तथ्य मैले बिर्सिएको छैन। हामीलाई बिर्सिन छुट पनि छैन सभामुख महोदय। त्यसैले यस सदनमा प्रस्तुत भएको नेपाल नागरिकता ऐन 2081लाई संशोधन गर्न बनेको यो विधेयकलाई मैले नागरिकता सम्बन्धी विविध समस्यासँगै यसमा जटिल संवेदनशील विषयलाई समेत सम्बोधन गर्न महत्त्वपूर्ण कदम रूपमा लिएकी छु। यसमा मैले एउटा तर्क राख्न खोजेको छु, जस्तै लैङ्गिक समानताको विषय। यो विधेयकले बाबु सम्पर्कविहीन भएमा मात्रै आमाको नामबाट नागरिकता दिन सक्ने व्यवस्था गरेको छ, तर यो प्रक्रिया अनावश्यक रूपमा जटिल छ। यदि आमाले जन्मेकै आधारमा नागरिकता प्रदान गर्न सक्दिन भने त्यो लैङ्गिक असमानता निरन्तरता हो।
नेपालको संविधानले समानताको ग्यारेन्टी गरेको छ। त्यसैले कुनै पनि सन्तानले आमाको पहिचानबाट मात्रै नागरिकता दिने स्वतन्त्र अधिकार हुनुपर्छ। त्यसैले यस कुरालाई पनि समेटियोस् भन्ने कुरा ध्यान आकर्षण गराउँदै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय नेपाल।
सम्माननीय सभामुख महोदय, धनुषा क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य अनिश कुमार मण्डल। अहिले संसदमा पेश भएको नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्ने विधेयकमा मेरो धेरै टीका टिप्पणी नरहे पनि केही टीका टिप्पणी रहेको छ। त्यसमा मैले एउटा उदाहरणको मार्फत म सभामुखलाई जानकारी सभामुख मार्फत म मान्य सांसदहरूलाई जानकारी गराउन चाहन्छु। यदि हामीले बसोबासको आधारमा नागरिकता दियो भने हाम्रो देशमा 3 करोड जनसङ्ख्या रहेको छ, तर हाम्रै छेउमा रहेको छिमेकी राष्ट्रमा 140 करोड जनसङ्ख्या रहेको छ। तर हामीले यदि बसोबासको आधारमा दियो भने जस्तै अब नेपाल नागरिकता ऐन 2063 दफा 5 उपदफा 4 को घ बमोजिम कम्तीमा 15 वर्ष बसेको मान्छेलाई वा व्यक्तिलाई चाहिँ अङ्गीकृत नागरिकता दिने व्यवस्था गरिएको छ। तर श्रीमान सभामुख महोदय, भोलि पर्सि 15 वर्षपछि हाम्रो गरिमामय संसदमा पनि हामी वास्तविक नेपालीको साटो विदेशी मान्छेहरू आएर यो सदनमा राज गर्छ र भोलि पर्सि आएर यो संसदमा पनि हाम्रो यो नेपाल देश चाहिँ अरूको देश हो वा यो देश भारतको प्रान्त हो पनि भन्न बेर लाग्दैन। त्यही भएर यो जुन 15 वर्ष चाहिँ हाम्रो नागरिकता लिने ऊ छ अङ्गीकृत, त्यसलाई संशोधन गरी झन् 25 वर्षसम्म लैजानुपर्छ भन्ने मेरो दाबी छ सभामुख महोदय। दोस्रो चाहिँ मैले एउटा अझै टिका टिप्पणी के रहेको छ भने सभामुख महोदय, No law shall be passed in haste and ambiguity. कुनै पनि कानुन हतारमा वा अस्पष्ट रूपमा ल्याउनु हुँदैन। जस्तै सभामुख महोदय, मूल ऐनको दफा 18 मा संशोधन 18 निवेदन दिन सक्ने, यस ऐनमा अन्यथा लेखिएको बाहेक कुनै पनि आधारिक यो ऐन बमोजिम दिएको आदेश वा गरेको निर्णयबाट मर्का पर्ने व्यक्तिले त्यस्तो आदेश भएको मितिले 35 दिनभित्र गृह मन्त्रालयको सचिव समक्ष निवेदन दिन सकिन्छ। यो व्यवस्थाले आम जनतालाई दुःख दिने गलत नियत ल्याएको छ श्री महोदय, सभामुख महोदय। कुनै पनि आधिकारिकले प्रचलित नागरिकको ऐन बमोजिम दिएको आदेश वा नियमबाट मर्का पर्ने व्यक्तिले त्यो व्यक्तिले 35 दिनभित्र चाहिँ गृह प्रशासनको सचिवनिर चाहिँ हामीले आवेदन गर्नुपर्छ। तर हाम्रो सत्तापक्ष साथीहरूले प्रधानमन्त्रीज्यूले हामीले ल्याएको संहिता यही हो त, यदि हामीलाई बाजुरा र बैतडीबाट चाहिँ एउटा निवेदन दिन गृह मन्त्रालय आउनुपर्छ भने हामी चाहिँ घर घरमा सिंहदरबार किन बनेको हो त? त्यसलाई हामीले घर घरमा सिंहदरबार किन बनेको हो? कि त यदि हामीले बाजुरा र बैतडीबाट आयो भने 50 देखि 1 लाखसम्म खर्च हुन्छ, के त्यसमा नियममा चाहिँ त्यो खर्च सरकारले बेहोर्छ भन्ने व्यवस्था गरिएको छ? म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु कि त भाडा खर्च जति पनि खर्च लाग्ने हुन्छ भने त्यो चाहिँ दिनुपर्छ भने यो नियममा व्यवस्था गर्नुपर्छ, कि त यो नियम संशोधन गर्नुपर्छ। म यसमा संशोधन के गर्न चाहन्छु भने श्री सभामुख महोदय, यदि हामीले नागरिकता चाहिँ जिल्ला प्रशासन कार्यालयमा बनाउनुपर्छ भने कुनै पनि त्यस्तो दफा 18 को निवेदन दिन सक्ने व्यवस्थालाई हामीले गृह प्रशासनमा निवेदन दिने व्यवस्था गर्नुपर्छ, न कि हाम्रो यो वास्तविक रहेको सिंहदरबारमा आएर सचिवलाई निवेदन दिनुपर्छ। हामीले स्थापित गरेको यो संहितालाई हामीले यस्तो नियम ल्याएर समर्थन गर्न मिल्दैन। त्यही भएर म प्रधानमन्त्रीलाई पनि जानकारी गराउन चाहन्छु र हामीले निवेदन दिनको लागि प्रत्येक गृह जिल्लामा नै व्यवस्था गर्नुपर्छ भन्ने म माग गर्दै म यहाँबाट बिदा हुन चाहन्छु।
ज्यू, माननीय सदस्यज्यूहरू, म सरकारको तर्फबाट प्रस्तुत नागरिकता दोस्रो संशोधन विधेयक 2081 को पूर्ण समर्थन गर्दै यस उच्च सदन समक्ष प्रस्तुत भएको छु। मै खाऊ मै लाऊ, अरू चन्द्रगिरीको डाँडामा गएर गीत गाऊ जस्तो भएको छ सभामुख महोदय। मूल नेपाल नागरिकता ऐन 2063 ले राज्यका मागहरू पूरा गर्न नसकेपछि हामीले नागरिकता दोस्रो संशोधन ऐन लिएर आएको छौँ। यो विधेयकको
सामान्य कानुनी सुधार होइन। यो लाखौं नेपाली नागरिक, विशेषतः एकल महिला, सीमान्तकृत समुदाय, पितृविहीन बालबालिका र संविधानबाट छुटिएको नागरिकहरूको अस्तित्वको कागजात हो। यो एउटा नागरिकको पहिचान हो, अस्तित्वको अधिकार प्राप्त गर्ने आधार हो। यस विधेयकको उद्देश्य सबैका लागि समान अवसर, समान अधिकार र समान पहिचान सुनिश्चित गर्नेछ। सभामुखको अनुमतिमा म यो विधेयकको सैद्धान्तिक पक्ष, उद्देश्यहरू पहल्याउन चाहे। सभामुख महोदय, लैङ्गिक समानताको स्थापना, संविधानको धारा 11 र 18 लाई हेर्ने हो भने बुबा र आमालाई समान हैसियत दिने, अर्थात् सभामुख महोदय आमाको नाम मात्रको आधारमा पनि नागरिकता दिने व्यवस्था, न्यायमा पहुँच, नागरिकता नपाएका बालबालिका नागरिकहरूलाई संविधानले दिएको धारा 10 र धारा 11 को उपधारा 2 बाट वञ्चित हुन नदिनु, नागरिकता नहुँदा शिक्षा, स्वास्थ्य, रोजगार, ब्याङ्क खाता, रहदानी जस्ता हकहरू खोसिएको अवस्थाको अन्त्य, सम्मानीय सर्वोच्च अदालतले पटक पटक गरेको ऐतिहासिक फैसलाहरूको सम्मान। अनिता सापकोटा, क्रिस्टिना महर्जन,
एकैछिन।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2079 को नियम 20 अनुसार बैठकमा पालना गर्नुपर्ने नियमको उपनियम 6 मा सभामुखको आसन तथा बोलिरहेको सदस्यको बीचबाट हिँड्न नहुने भनिए तापनि हाम्रा माननीय सांसदज्यूहरू चाहिँ पटक पटक हिँडिरहेको देख्न सकिन्छ। यसलाई चाहिँ म नियमापत्ति जनाउन चाहेँ।
माननीय सदस्यले उठाउनु भएको विषयको सदनको ध्यान आकर्षण भइसकेको छ। यो कुरालाई हामीले अहिले अनुमोदन गर्दछौँ। अघि माननीय सदस्य रिना कुमारी कन्टिन्यू गर्नुहोस्।
अनिता सापकोटा, क्रिस्टिना महर्जन, सुनिल बाबु पन्त, मीरा ढुङ्गाना आदि। सभामुख महोदय, यी सबै न्यायिक मिसालले देखाउँछन् संविधान र अदालत दुवै आमाको आधारमा नागरिकता दिने आदेश गरिरहेका छन्। अब कार्यपालिका र व्यवस्थापिका पनि यसमा साथ दिने खोजेका छन्, किनभने सर्वोच्चको एउटा फैसलाले एकले मात्र न्याय पाइरहेका छन्। अरू नागरिक जस्तै सबै सर्वोच्च पुग्न सकिँदैन, किनभने ती भित्री मधेसका नागरिकहरू जहाँ बाटोघाटोको अभाव छ, त्यति मात्र होइन, ती हिमाली भेगका नागरिकहरू जहाँ अहिलेसम्म खानेपानीको पाइप पुग्न सकेको छैन, तिनीहरू झन् सर्वोच्च पुगेर आफूलाई न्याय दिलाउन सक्छु भन्ने आशा नै छोडिदिएका छन्। सभामुख महोदय, तिनीहरूलाई पनि न्याय होस् भनेर हामीले यो विधेयक ल्याएका छौँ। समावेशिता र अधिकारको विस्तार, समानकृत वर्ग, महिला, दलित, आदिवासी, मधेसी, ट्रान्सजेन्डर लगायत सबै नागरिकता सुनिश्चित गर्नु, रुक्साना कपिल मुद्दा ट्रान्सजेन्डर नागरिकताको लाभ, अन्तर्राष्ट्रिय प्रतिबद्धता र उत्तरदायित्व। नेपालले UN Human Right Council, SADO, ICCPR, CRC जस्ता मानव अधिकार सन्धिमा हस्ताक्षर गरेको छ। हामीले राज्यविहीनता अन्त्य गर्न वैश्विक प्रतिबद्धता जनाएको छौँ। लाखौँ नेपाली नागरिकको नागरिकता पर्खाइको अन्त्य, 16 वर्ष कटेका बालबालिका शिक्षा पाउँदैनन्, युवाहरू रोजगार र रहदानीको हकबाट वञ्चित छन्। आमाले जन्म दिइन्, हुर्काइन्, तर सभामुख महोदय राज्यले उनको सन्तानलाई चिन्दैनन्। सभामुखको मार्फत विपक्षीलाई ध्यान आकर्षण गराउन चाहे, यो विधेयक उनीहरूको मौन चिच्याहटको जवाफ हो। यो विधेयक सीमावर्ती विदेशीलाई सजिलै नागरिकता दिलाउनको लागि होइन। यो विधेयक एकल आमाबाट जन्मेको नेपाली भाषी, नेपाली भूमि र संस्कृतमा हुर्केको बालकलाई नेपालको पहिचान दिलाउनको लागि हो। संसदीय उद्देश्य स्पष्ट देखिन्छ। यो विधेयक केवल भाषणको लागि होइन, यो 4 लाख भन्दा बढी नेपाली युवाहरूको पहिचान दिलाउनको लागि हो, जो जन्मिँदा नेपाली थिए, हुर्किँदा नेपाली थिए, तर कागज नभएर नागरिक कहलिन सकेन। समाजको मुहार फेर्न धेरै महिला बलात्कार वा एकल मातृत्वको पीडाबाट गुज्रिरहेछन्। सभामुख महोदय, विधेयकले उनीहरूका सन्तानलाई पहिलो पटक आफ्नो देशबाट मान्यता दिनेछ। साथै राष्ट्रिय सुरक्षाका लागि प्रतिबद्धता व्यवस्थाहरू विधेयकमा नै राखिएको छ, जस्तै स्थानीय स्तरको प्रमाण, नागरिकता सिफारिसमा शपथ र सत्य तथ्य परीक्षण अनुगमन सहित। किनभने यो विधेयकले नागरिकता बाँड्ने होइन, न्याय बाँड्न खोजेका छन्। अझै पनि विपक्षी माननीयजीहरू बुझ्नु भएको छैन भने सभामुख मार्फत म बुझाउन चाहे। समग्रमा बुझ्नुपर्दा विधेयकको उद्देश्य न्याय र पहिचान हो। आमाबाट मात्र नागरिकता लिन सकिने व्यवस्था, बुबाको नाम नखुलेको अवस्थामा 16 वर्ष नागेपछि स्वघोषणाद्वारा नागरिकता लिने व्यवस्था, स्थानीय स्तर र प्रमाणका आधारमा निष्पक्ष प्रक्रिया, छ। नागरिकता जन्मसिद्ध अधिकार हो, राज्यले दिएको दया होइन। अन्तिम कुरा सभामुखको मार्फत विधेयक विपक्षीलाई खबरदारी गराउन चाहे, यो विधेयक कुनै राजनीतिक चाल होइन, न कुनै पार्टीको हो, यो नागरिकता विधेयक हो। यो लाखौं युवाको भविष्य हो। संविधान, सर्वोच्च अदालत, मानव अधिकार सबैले माग गरेका छन्। त्यसैले म आग्रह गर्दछु सभामुख महोदय, यो विधेयक पारित गर्नुहोस्, नागरिकता, न्याय र लैङ्गिक समानता दिनुहोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, सभामुखले पारित गर्नुहोस् भन्ने होइन कि सभामुखले पारित गर्ने होइन, संसदको बहुमत हुनुपर्ने भन्ने कुरामा त्यो विचार पुर्याउनु होला। माननीय सदस्य श्री शैलेन्द्र दुवाडी।
महोदय, आज यस रोस्ट्रमको अगाडि म यस विधेयकमा सैद्धान्तिक छलफलको लागि उपस्थित भएको छु। नागरिकता भन्ने बित्तिकै नागरिकताको अस्तित्व देश र राज्यसँग जोडिएको हुन्छ, यो सबैमा हेक्का रहोस्। प्रतिपक्ष र सत्ता पक्षको यस दौरानमा सत्ता पक्षका नेतागणहरूले ल्याउनु भएका यस विधेयकमा हामी प्रतिपक्षीहरूको एकदमै असन्तुष्टिहरू छन् र मेरा पनि केही धारणा र असन्तुष्टिहरू म यस सम्मानित सदनमा व्यक्त गर्न चाहन्छु। म कुनै नागरिकता विधेयकको विरोधी होइन, तर म त्यस नागरिकता विधेयकमा उल्लेखित शब्दहरूको र त्यस पछाडिको कालो उद्देश्यहरूको विरोधी हुँ। सभामुख महोदय, पीडितहरूको आँसुको मूल्य अतुलनीय हुन्छ। सभामुख महोदय, आफ्नो देशको पीडितहरूका आँसुको पीडाहरूलाई धार बनाएर देशलाई विदेशीलाई बेच्ने बाटो एक कदम अगाडि बढाएको हामीले यस विधेयकबाट देख्न सक्छौँ। सभामुख महोदय, म कुनै नेपाली पीडितको विरोधी होइन। सभामुख महोदय, म यस विधेयकमा समावेश गरिएका राष्ट्रघाती शब्दहरूको विरोधी हुँ र यस्ता राष्ट्रघाती शब्दहरूले भोलिको दिनमा कानुनी त्रुटिमा ल्याउन सक्ने समस्याहरूको पूर्व अनुमान गरेर यस विधेयकको विरोधमा उत्रिएको हुँ। सभामुख महोदय, जब एक बालक जन्मिन्छ उसको जीवनमा बुबा र आमाको महत्त्वपूर्ण उत्तिकै हुन्छ, न बुबाको महत्त्व बढी हुन्छ न आमाको महत्त्व बढी हुन्छ। तर सम्मानित सभामुख महोदय, यस विधेयकमा बुबाको अस्तित्वलाई नै मेटाउन सक्ने प्रावधानको चाहिँ म घोर विरोध गर्छु र म यस्ता शब्दहरूको विरोधी हुँ। सभामुख महोदय, म नागरिकता विधेयकको विरोधी होइन। हिजोको दिनमा इतिहास, नेपालको इतिहास हेर्ने हो भने सभामुख महोदय, राजाकालीन समयमा पनि म यस सदनमा उल्लेख गर्न त चाहन्न किनकि यो विरोधको विषय बन्न सक्छ, तर हिजोको दिनमा राजाकालीन समयमा चाहिँ हामीले देख्न सक्छौँ कतिपयलाई चाहिँ नागरिकता बाँडिएको हुनाले आजको हाम्रो देशको स्थिति, अर्थतन्त्र र उद्योग कल कारखाना कसको हातमा छ भनेर यो मैले यस सदनमा प्रस्ट्याउन जरुरत छैन जस्तो लाग्छ सभामुख महोदय। त्यसैले यस्ता समस्याहरू भोलिको दिनमा नआओस् भन्नाले म यस विधेयकको विरोधमा उत्रिएको हुँ। सभामुख महोदय, धन्यवाद।
ल्याइएको उक्त विधेयकलाई सम्पूर्ण नेपाली जनताको तर्फबाट हृदयबाट बधाई दिन चाहन्छु। तर यो विधेयक जस्ताको त्यस्तै पारित भयो भने घातक हुन सक्छ। सरकार नागरिकता विवरणको विषयलाई जनाजन अलमलमा पार्दैछ। हजारौं नागरिक युवाहरू, महिला, दलित, आदिवासी, सीमावर्ती जनजाति आज पनि नागरिक होइनन्, शङ्कास्पद नागरिकको सूचीमा छन्। अनुच्छेद 10 भन्छ हरेक नागरिकलाई नागरिकता दिने हक छ, तर सरकार किन संविधानभन्दा माथि बोलिरहेको छ? किन नागरिकता विधेयक संसदमा आउँछ र अल्पत्र हुन्छ? कसको दबावमा सरकार चुप छ? सिद्धान्तका कुरा गरौँ भने नागरिकता पहिचान हो, नागरिकता सम्मान हो, नागरिकता समावेशी राज्यको आधार हो। तर सरकार के गर्दैछ? नागरिकका नाममा विभेद, सीमावर्ती समुदायप्रति शङ्का, अल्पसङ्ख्यलाई व्यवस्था। न्याय हो कि पक्षपात हो यो? एक आमाको चिच्याडलाई सुन्नु। सरकार, मैले छोरा जन्माए, हुर्काए, पढाए, तर नागरिकता दिन सकिनँ किनभने म महिला हुँ। सम्माननीय सभामुख महोदय, के संविधानको नजरमा आमाको गर्भ कमजोर छ? के आमाले जन्म दिएको सन्तान नागरिक होइन? तपाईँ कुन आधारमा नेपालीलाई नै विदेशी बनाउँदै हुनुहुन्छ? नागरिकता दिनुहोस् सरकार, भिक्षा होइन, यो संविधानले दिएको अधिकार हो। यस विधेयकमा एउटा मूल कुरा एकदम अनिवार्य हुन सक्छ, गैर नागरिकले नपाओस् र सच्चा नेपाली नागरिक वञ्चित नहोस्। र अर्को मुख्य कुरा, यसमा हामीलाई के प्रावधान राख्न आवश्यक छ भने नागरिक पुनरावलोकनको प्रावधान। धन्यवाद।
माननीय सदस्यहरू, अब दैनिक कार्यसूची अनुसार अर्को बैठक ऐजन मिति 2082 असार 19 गते 5:10 मिनेटपछि दिउँसो दिनको 10:50 बजे बस्ने गरी यो बैठक स्थगित गर्दछु।
माननीय सदस्यहरू, चक्रवर्ती नमुना संसद सभाको आजको दोस्रो बैठक कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, अब नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 को प्रस्तावमाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिन माननीय गृहमन्त्री रूपचन्द्र शाहलाई अनुमति दिन्छु।
महोदय, सम्पूर्ण माननीय सदस्यज्यूहरूले जसले यसलाई सकारात्मक रूपमा लिनुभएको छ र उहाँहरूले उठाउनु भएको प्रश्न माथि म हार्दिक धन्यवाद दिन चाहन्छु र नेपाल सरकारकै तर्फबाट म आभार व्यक्त पनि गर्न चाहन्छु। कतिपय साथीहरूले केही जिज्ञासाहरू राख्नु भएको छ, ती जिज्ञासाहरू जायज छन् र ती जिज्ञासाहरू छलफल गरेर ती जिज्ञासाहरूलाई पनि स्पष्ट पार्न पर्छ भन्ने म आग्रह गर्न चाहन्छु। नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 मा चाहिँ पहिलो हाम्रो प्रावधान के थियो भन्दाखेरि आमा नेपाली भएको र बाबुको पहिचान नभएको खण्डमा वंशजको नागरिकता दिने, यदि बाबु विदेशी ठहरेमा वंशजबाट अङ्गीकृतमा परिणत हुने व्यवस्था थियो। त्यो चाहिँ पहिलेको नेपाल नागरिकता 2063 को ऐनको दफा 3 मा त्यो व्यवस्था थियो र अहिले चाहिँ हामीले यस विधेयक मार्फत बाबु विदेशी ठहरे नि सन्तानको वंशजको नागरिकता दिने भन्ने प्रावधान ल्याएको छौँ। यो आमाहरूको सन्दर्भमा चाहिँ एकदमै ठुलो स्टेप अगाडि पाइला सारेको छ भन्ने यो विधेयकले पूर्ण रूपमा विश्वास राख्दछ र त्यसपछि यसले लैङ्गिक समानताको क्षेत्रमा पनि लाभकारी हुने हो भन्ने यो विधेयकले ठम्याइराखेको छ। यसै सन्दर्भमा विदेशीलाई अङ्गीकृत नागरिकता दिने सन्दर्भमा प्रश्न उठेको भन्ने हामीले हेऱ्यौँ। विदेशी पनि यदि नेपाल आए भने कुनै सन्दर्भमा विवाह कोही व्यक्तिसँग, कोही महिला होस् अथवा पुरुष होस्, त्यो व्यक्तिलाई महिला अथवा पुरुषलाई नेपालमा अङ्गीकृत नागरिकता दिने सन्दर्भमा चाहिँ कोही व्यक्ति यदि बाहिरको छ, विदेशी छ र कुनै एउटा कुलिङ पिरियड या कुनै सीमित अवधि नेपालमा बसिराख्यो भने उसको पनि नेपालप्रति भाव आउँछ र नेपालप्रति उसको नेपालको सार्वभौमसत्ता अथवा नेपालको पूर्ण विकासमा उसको पनि सहयोग हुनेछ र त्यस्तो भाव आफै प्रकट हुनेछ भन्ने यो साइकोलोजिकल सिद्धान्त हो। यसैलाई आधार मानेर हामीले विदेशीलाई अङ्गीकृत नागरिकता दिने प्रावधान ल्याएका छौँ। र बाबुको सन्दर्भमा चाहिँ स्वघोषणा गरेकै कारण चाहिँ कोही व्यक्तिलाई नागरिकता दिने अथवा नदिने प्रश्न आएकोमा यदि कोही व्यक्ति कोही आमा अथवा कोही आमाले चाहिँ स्वघोषणा गरे मार्फत अथवा कोही निवेदन दिने, नागरिकता पाउनुको लागि निवेदन दिने व्यक्तिले चाहिँ स्वघोषणा गरेर र त्यो स्वघोषणा चाहिँ यदि गलत ठहरेमा त्यो व्यक्तिलाई कारवाही पनि गरिनेछ र कानुनी कारवाहीको सन्दर्भमा जरिवाना सँगसँगै कारागार पनि चलाइने भन्ने व्यवस्था हामीले ल्याएका छौँ। यसमा कुनै विवाद रहेन। कोही व्यक्तिलाई यदि हामीले नागरिकता दिएनौँ भने त्यो बच्चालाई राष्ट्रहीन वा नागरिकताहीन बन्दै आधारले चाहिँ राष्ट्रहीन र नागरिकताहीन बनाउन हामीले मिल्दैन। अनि हामीले यो विधेयकमा सर्वोच्चको अदालत, हामीले तीन महले विवरण हेऱ्यो भने सामान्य सभामुख महोदय, म यो सदनमा के पनि जानकारी गराउँ भन्दाखेरि सबै सांसदज्यूहरू सरकारको भत्ता खाने, तलब खाने मात्रै होइन। मलाई त यहाँसम्म मैले सुन्नमा आयो भन्दाखेरि के चाहिँ यहाँका सांसदहरूले पूर्ण रूपमा विधेयक नपढिकनै जे पाए त्यही प्रश्नहरू उठाउनु भएको छ। यो त आमाको हकमा, महिलाको हकमा एकदमै संवेदनशील विषय हो। यसलाई चाहिँ गम्भीरतापूर्वक हामीले सबैले पढ्नुपर्छ र अध्ययन गर्नुपर्छ। अन्तर्राष्ट्रिय मापदण्ड के छ, अन्तर्राष्ट्रिय कानुन के छ, अन्तर्राष्ट्रिय रूपमा कोही व्यक्तिलाई अङ्गीकृत नागरिकता कसरी दिइन्छ, एनआरए नागरिकता कसरी दिइन्छ अथवा अनागरिक नागरिकता कसरी दिइन्छ भन्ने सन्दर्भ चाहिँ सबैले राम्ररी अध्ययन गर्नुपर्छ भन्ने ठम्याएको छ। यसमा चाहिँ हाम्रो सम्मानित सर्वोच्च अदालतबाट पनि विभिन्न मितिमा निवेदनको अनुसारमा, मुद्दाको अनुसारमा विभिन्न आदेश जारी भएर ठहर खण्डकोलाई हामीले मध्यनजर गर्दै पनि यस विधेयकमा ती सम्पूर्ण विषयवस्तुलाई समावेश गरेका छौँ। अदालतको आदेशलाई हामी सबैले मान्नुपर्छ र त्यही सन्दर्भमा तीन महले विवरण हामीले राम्रोसँग अध्ययन गर्यो भने त्यहाँ सम्पूर्ण मुद्दाका नाम तथा मुद्दा नम्बर कति हो र के आदेश भएको छ भन्ने सन्दर्भ पनि उल्लेख भएको छ। प्रश्न आयो नाबालक परिचय पत्र दिने। अब कोही व्यक्तिको मानौ बुबा बितिसक्नु भएको छ अथवा आमा परलोक हुनु भएको छ भने वा आमाको चाहिँ मानसिक अवस्था ठिक छैन भने ती व्यक्ति अब नेपाल बाहिर जान सक्ने वा नसक्ने, त्यही सन्दर्भलाई हामीले टेकेर कोही बालक यदि नाबालकै अवस्थामा छ, 16 वर्ष नागरिकता पाउनु पर्ने मापदण्ड पुगेको छैन भने ती व्यक्तिको सन्दर्भमा नाबालक परिचय पत्र दिएर ती व्यक्तिलाई चाहिँ नेपालको पासपोर्ट दिएर उहाँहरूलाई चाहिँ विदेश जान सक्ने अवस्था हामीले निर्माण गर्न सक्ने यो विधेयकले पूर्ण रूपमा प्रावधानहरू ल्याएको छ। अब अङ्गीकृत नागरिकता, अब कोही व्यक्ति चाहिँ सार्क कन्ट्रीमै छ भने, सार्क नेसनमै छ भने ती व्यक्ति बाहेक यदि कोही बाहिर अर्को देशमा गएका छन् र ती व्यक्तिहरूका सन्दर्भमा पनि यदि उहाँहरूले चाहनु भएको त्यो देशको नागरिकता त्यागेर यदि नेपालको नागरिक बन्न खोज्नु भएको छ भने उहाँहरूको सन्दर्भमा चाहिँ अङ्गीकृत नागरिकता हामीले यो विधेयक मार्फत ती प्रावधानहरू पनि ल्याएका छौँ। यो विधेयकले स्थानीय तहलाई नागरिकता वितरण गर्ने जिम्मेवारी पनि दिएको छ। सामान्य सभामुख महोदय, यो विधेयकले नेपाल सरकारलाई कुनै उल्लेखनीय आर्थिक दायित्व थप्दैन, जसले अब नागरिकता प्रिन्ट गर्नु बाहेक अन्य यसमा कुनै हामीले थप खर्च राज्यको कोषबाट थप खर्च हुन्छ भन्ने मलाई लाग्दैन। ती कर्मचारी र ती अफिसरहरूकै मार्फत हामीले यो नागरिकता चाहिँ यो विधेयक मार्फत नागरिकता हामीले वितरण गर्न सक्छौँ। त्यसै गरी यसले लैङ्गिक समानता, पहिले के थियो भन्दाखेरि अब बुबाको चाहिँ जन्मको आधारमा अथवा वंशज अथवा अङ्गीकृत नागरिकता छ भने उहाँहरूको सन्ततिलाई, सन्तानलाई चाहिँ वंशजको आधारमा नागरिकता दिने, तर आमाको मात्रै नागरिकता भएको खण्डमा चाहिँ बुबा नभएको अवस्थामा ती सन्तानहरूलाई नागरिकता नदिएको अवस्था थियो। त्यो लैङ्गिक विभेदता भएको सन्दर्भलाई पनि हामीले राम्ररी टेकेर राम्ररी एनालाइज गरेर यो सन्दर्भ चाहिँ ल्याएका छौँ, जसमा चाहिँ आमाको नामबाट मात्रै, केवल आमाको नामबाट मात्रै हामीले नागरिकता पनि दिन सक्छौँ। पुरानो सर्वोच्च अदालतको ठहर खण्ड फैसला हेऱ्यो भने त्यसमा के छ, कोही आमा कुमारी अवस्थामै छोरा छोरी जन्माए, अब पछि चाहिँ ती व्यक्तिको छोराछोरीले निवेदन दिएर नागरिकता पाउन पर्छ अथवा पर्दैन। यो सन्दर्भमा छोराछोरीले मेरो बुवा को हो र नजानेको नचिनेको व्यक्तिलाई म मेरो बुवा हो भनेर स्वीकार्न नसकेर सर्वोच्च अदालतमा मुद्दा दायर गरेर फैसला भएको बमोजिम पनि हामीले यो विधेयकमा ती सन्दर्भ ल्याएका छौँ। यो विधेयकले स्वघोषणालाई पनि एकदमै महत्त्वपूर्ण विषय दिएको छ। हामीले विदेशीलाई चाहिँ नागरिकताको दुरुपयोग नगरोस् र स्वदेशीले चाहिँ नेपालकै नागरिक हो भने ती व्यक्तिलाई चाहिँ नागरिकताविहीन नबनाऊ भन्ने यो विधेयकले राम्रोसँग प्रस्तुत गरेछ। सामान्य सभामुख महोदय, यो विधेयकले वर्षौं पुरानो समयदेखि चलिआएको नागरिकता सम्बन्धी विवाद समाधान गर्न सहयोग गर्छ। सामान्य सभामुख महोदय, यो सदनलाई म के जानकारी गराउँ भन्दाखेरि यो विधेयकलाई विरोध गर्नुभन्दा पनि हाम्रा आमा, हाम्रा महिला सदस्यहरूले कम्तीमा पूर्ण रूपमा सहयोग गर्नुपर्छ र पूर्ण रूपमा समर्थन जनाउनुपर्छ। यो सत्ता पक्षको विधेयक हो भनेर जे कुरामा पनि असमर्थन जनाउने, विरोध गर्ने तथा विभिन्न आलोचना गर्ने यो विधेयकमाथि यो स्वीकार्य छैन। र यस्तो विधेयकमाथि हामी सबै सांसदज्यूहरू हामीले जनताका करबाट आएको भत्ताको चाहिँ कम्तीमा मूल्याङ्कन गर्दै यो विधेयकलाई सबैले राम्ररी अध्ययन गरौँ र यो विधेयकलाई संसदबाट जे जसरी हुन्छ पारित गरौँ भन्नेमा मेरो विश्वास छ। नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2082 यो सबैभन्दा पहिला महिलाको लागि एकदमै अत्यन्त जरुरी र एउटा लैङ्गिक समानताको आधारमा चाहिँ यसले प्रावधान ल्याएको छ। पारित भएपछि शिक्षा, स्वास्थ्य, सामाजिक, आर्थिक र राजनैतिक जस्ता अधिकारबाट वञ्चित भएका व्यक्तिको सन्दर्भमा पनि आर्थिक यस्ता अधिकारहरू सुनिश्चित गर्छ भन्ने पूर्ण रूपमा यो विधेयकमा उपदफा दफामा पनि यो प्रसङ्ग पूर्ण रूपमा उल्लेख भएको छ। त्यसै गरी म गृहमन्त्री भएको नाताले जुन कोही देशका कोही पनि नागरिकलाई नागरिकताविहीन र राष्ट्रविहीन बनाउनु हुँदैन भन्नेमा एकदमै विश्वास राख्दछु। धन्यवाद।
प्रस्ताव निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। विपक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय गृहमन्त्री श्री रूपचन्द्र शाहज्यूलाई नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 प्रतिनिधि सभा नियमावली 2079 को नियम 110 बमोजिम विधेयकमाथिको दफावार छलफल सदनमा गरियोस् वा सम्बन्धित समितिहरूमा दफावार छलफलको लागि पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सामान्य सभामुख महोदय, नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2082 एकदमै आवश्यक भएको हुनाले यसलाई चाहिँ सदनमा दफावार छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहन्छु।
सम्बन्धित समितिहरूमा दफावार छलफलको लागि पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। यो प्रस्तावको पक्षमा हुने र विपक्षमा हुने माननीय सदस्यहरूले सभामा स्पष्ट हात उठाई भोटिङ प्रक्रियामा सहभागी भई आफ्नो अमूल्य मतको सदुपयोग गरिदिनु हुन अनुरोध गर्दछु।
कृपया हात उठाइदिनु होला। माननीय सदस्यज्यूहरू, आज यो सभामा सहभागी कुल माननीय सदस्य 45 सभाको लागि पठाएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब विधेयकको सम्बन्धित समितिहरूमा छलफल हुने कारबाही रहेकाले अर्को बैठक मिति 2082 साल 20 असार 20 गते बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित गर्दछु।